भक्तको मन गुरु चरणमा। हरे गुरु चरणमा, गुरु चरणमा लागिरहोस् भक्तको मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् भक्तको मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् भक्तको मन गुरु चरणमा। हरि बोल। गुरु चरणमा, गुरु चरणमा लागिरहोस् भक्तको मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् भक्तको मन गुरु चरणमा। हरे लागिरहोस् भक्तको मन गुरु चरणमा, हरे लागिरहोस् भक्तको मन गुरु चरणमा। अब भने हामी सद्गुरुदेवको मुखारबिन्दबाट अमृतमय कथा प्रवचनहरू श्रवण गर्नेछौँ। जय श्री राधेश्याम।
ॐ जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, कौडिन्य गोत्रीय समस्त कुल पितृहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, देवघाट धामको, हरिहर भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, मौला कालिका माताको, ब्रह्मलीन गुरुजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। हामीहरू कौडिन्य गोत्रीय सापकोटा परिवारद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा विघ्नहर्ता गणेशको रूपमा दीक्षित भएर रहनुभएका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य पण्डित श्री लीलाधर पन्थीज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, कर्ताको रूपमा दीक्षित भएर अग्र पङ्क्तिमा रहनुभएका समस्त कर्ता परिवार, जसको सत्सङ्कल्पले अनि जसको 1008 पूर्ण चन्द्र दर्शनको शुभ अवसरमा 84 पूजाको पूर्व सन्ध्यामा यो सप्ताह महाज्ञान यज्ञ चलिरहेको छ। दण्डपाणी सापकोटाज्यू अनि कलावती सापकोटाज्यू, समस्त कर्ताको रूपमा दीक्षित भएर रहनुभएका कर्ता परिवार, कर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट यस पावन क्षणमा पवित्र स्थलमा समुपस्थित हुनुभएका समस्त कर्ता परिवारका इष्टमित्रहरू, भगवानका गुणानुवाद गाएर हामीहरू सबैलाई प्रसन्नता प्रदान गराउने अनि हजुरहरू सबैलाई बीच बीचमा घुमाउने अनि झुमाउने, झुप्प झुप्प नआओस् न, घुमाउने झुमाउने सङ्गीतज्ञ बन्धुहरू, प्रविधिको रूपमा रहेर कार्य गरिरहनुभएका समस्त प्राविधिक मित्रहरू र यस शुभ कार्यलाई सम्पन्न पार्नको लागि विभिन्न स्थानबाट प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरिरहनुभएका समस्त सहयोगी बन्धुहरू, सबैको हृदयमा विद्यमान सतचित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै, यज्ञ पुरुष भगवानका चरणमा नमन गर्दै आज हामीहरू यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको समापन सत्रमा छौँ। हिजो हामीहरूले भगवान श्रीकृष्णका पावन चरित्रहरूको बारेमा श्रवण गर्यौँ। उहाँका चरित्र 7 दिन होइन, 7 महिना होइन, 7 वर्ष मात्रै होइन, 70 वर्षसम्म चिन्तन गरे पनि, सुने पनि, सुनाए पनि सकिँदैन। तैपनि मान्नुहोस्, जति हामीहरूले चिन्तन गर्ने यो सौभाग्य प्राप्त गऱ्यौँ, त्यसलाई श्रवण गरेर मनन गरेर थोरै थोरै व्यवहारमा उतार्दै गयौँ भने हामीहरू सबैको कल्याण हुन्छ। त्यही भएर सायद हजुरहरूले सानो सानोमा विद्यालयतिर पढ्दै गर्दा कुनै कविता पढ्नुभएको होला, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म। सानादेखि लिएर ठुलासम्म सर्वत्र परमात्मा भगवान व्याप्त हुनुहुन्छ। यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्न भन्ने कुरा होइन, अनि यसको आराधना उपासना गरे मुक्त भइन्छ, उसको गरे भइन्न भन्ने कुरा होइन। यो विचार गर्नुहोला। नदीको किनारमा धेरै नौकाहरू हुन्छन्, डुङ्गाहरू हुन्छन्, ती डुङ्गामा बसेर पारी तर्न सकिन्छ। तर्न सकिन्छ भन्दैमा जति डुङ्गा छन् ती सबै डुङ्गामा तरेर एकैपटक बसेर तर्छु भन्नुभयो भने धेरै त छोडिदिनु, दुइटैमा एउटा खुट्टो एउटामा अर्को खुट्टो अर्कोमा राखेर पारी जान्छु भन्नुभयो भने सम्भव हुन्छ हुन्न। यदि त्यसो गर्नुभयो भने हम तो डुबे सनम तुमको भी ले डुबेंगे हुन्छ फेरि, सबै डुब्नुहुन्छ। गर्नुहोस् के, सबैमा श्रद्धा गर्नुहोस्, तर विश्वास एउटामा गर्नुहोस्। श्रद्धा सबैमा गर्नुहोस्, कसैको निन्दा नगर्नु, तर निष्ठा एउटामा निष्ठा गरेर निर्णयपूर्वक चलाउने नाउ चलाउने व्यक्ति माझी कुशल होस् अनि डुङ्गा पनि सकुशल होस्।
त्यसमा चढ्नुभयो भने पारी तर्न सकिन्छ। त्यसै गरी मान्नुहोला यो श्रीमद्भागवत महापुराण पनि के हो? यो भव संसार रूपी समुद्रलाई तार्ने नौका हो, डुङ्गा हो। पहिलो दिन हामीहरूले चर्चा गरेका थियौँ। भासते सच्चिदानन्दम गतिर्यस्य ह्यलौकिकी वरिष्ठं सर्वशास्त्राणां तरिभूतं भवार्णवात्। जसमा सतचित आनन्द स्वरूप परमात्माको निरूपण गरिएको छ, जसको गति अलौकिक छ, समस्त शास्त्रहरूमा जो श्रेष्ठ छ, वरिष्ठ छ, अनि यो संसार रूपी समुद्रलाई तार्नको लागि यो तरी हो, डुङ्गा हो, नौका। त्यस्तो दिव्य ग्रन्थको श्रवण गर्ने, चिन्तन गर्ने सौभाग्य हामीहरूले प्राप्त गरेका छौँ। विगत 6 दिनदेखि अब आज 7औं दिन भयो यहाँ। अब अन्यत्र अन्यत्र त यस्ता कति सुन्नुभयो, कति सुन्नुभयो, प्रशस्त छ। त्यही सुनेर परमात्मा सर्वत्र हुनुहुन्छ भन्ने हामीहरूले के गर्नु पर्यो? निर्णय गर्नु पर्यो। हेर्नुहोस् त, भक्त प्रहलादलाई भगवान कहाँबाट आउनुभयो? कहीँबाट आउनुभयो त दौडेर? त्यही खम्बाबाट निक्लिनुभयो। हिरण्यकश्यपुले के तेरो भगवान सर्वत्र छ भने के यहाँ पनि छ भनेर देखाउँदै गर्दा पहिला भक्त प्रहलादलाई शङ्का लागेछ। त्यो खम्बा त्यो बेलामा कस्तो थियो अरे भने तातेर रातो भएको थियो। जसरी फलाम आगोमा तात्यो भने रातो हुन्छ, त्यस्तै रातो भएको खम्बा हिरण्यकश्यपुले देखाइरहेको थियो। हे तेरो भगवान यहाँ पनि छ भनेर सोध्दै गर्दा भक्त प्रहलादले हेर्नुभयो, एकछिन उहाँलाई मनमा शङ्का भयो, यस्तो तातो खम्बामा भगवान हुनुहुन्छ कि हुनुहुन्न कुन्नी, भगवानलाई पोल्छ कि भन्ने मनमा भाव आइसकेपछि भगवानले के गर्नुभयो, सानो कमिलो त्यो खम्बामा हिँडेको देखाइदिनु। भक्त प्रहलादको मनमा आयो, यो सानो कमिलो त हिँडेको छ भने मेरो भगवान किन नहुने, विश्वास भयो मेरो भगवान यहाँ पनि हुनुहुन्छ भनिसकेपछि हिरण्यकश्यपुले त्यो खम्बालाई तोडिदियो। अनि नरसिंह अवतार भगवान के हुनुभयो, त्यहाँबाट प्रकट हुनुभयो। नरसिंह अवतार भगवानको श्रद्धा विश्वास भक्ति छ भने भगवान सर्वत्र हुनुहुन्छ। उहाँलाई आउनु पनि पर्दैन, जानु पनि पर्दैन, केवल व्यक्त हो। न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम्। कसैले सोध्यो भगवान कहाँ हुनुहुन्छ भनेर, संवाद चल्दै थियो, विचार चलिरहेको थियो कि परमात्मा कहाँ हुनुहुन्छ। हेर्नुहोस् त, देखिने वस्तुलाई त यहाँ छ यस्तो छ भन्न सजिलो हुन्छ, जो वस्तु देखिँदैन। नदेखिनेलाई के भन्ने, नसुनिनेलाई के भन्ने, जसलाई आँखाले हेर्न सकिँदैन, जसलाई कानले सुन्न सकिँदैन, जसलाई नाकले सुँघ्न सकिँदैन, जसलाई जिब्रोले चाख्न सकिँदैन, जसलाई छालाले छुन सकिँदैन, त्यसलाई कसरी जान्ने? मान्नुहोस्, विचार गर्नुहोस् त, हजुरहरूले मिश्री खानुभएको छ? मिश्री, त मिश्री कस्तो हुन्छ? मिश्री गुलियो हुन्छ। अब त्यो गुलियो कस्तो हुन्छ भनेर कसैले सोध्यो भने त्यो गुलियोको व्याख्या गर्नुपर्दा के गर्नुहुन्छ हजुरले भन्नुहोस् त? गुलियो कस्तो हुन्छ? 7 दिन होइन, 7 महिना होइन, 7 वर्षसम्म पनि त्यो गुलियोको व्याख्या गर्न थाल्नुभयो भने व्याख्या गर्न यथार्थ रूपले सकिँदैन। यदि त्यो गुलियोको हजुरलाई अनुभव गर्नुपर्छ भने के गर्नुपर्छ? गुलियो मिश्री हजुरले खानुपर्छ। जबसम्म खानुहुन्न त्यसको अनुभूति हुँदैन। अनुभूति भइसकेपछि पनि हजुरले व्याख्या गर्न सक्नु। त्यस्तै प्रकारको यो परम तत्त्व हो जसलाई साक्षात्कार गरिसकेपछि यस्तै हो भनेर भन्न सकिँदैन। जसले त्यसको साक्षात्कार गर्यो, अनुभूति गर्यो, उसैलाई आनन्द आउँछ, अरूलाई आउँदैन। कुनै सुन्दर स्थानमा गएर हजुरले त्यहाँको दृश्यको अवलोकन गर्नुभयो भने यहाँ आएर जति व्याख्या गर्नु सकिँदैन। अब यो मौलाकालीका माताको मन्दिर भएको ठाउँ, यो धार्मिक वनको बारेमा हजुरले व्याख्या गर्न थाल्नुभयो भनेदेखि सम्भव छ? गएर हेर्नुभयो भने त्यसको आनन्द आउँछ।
त्यस्तै गरी यो सदचित आनन्द स्वरूप परमात्माको पनि जसले अनुभव गर्नुभएको छ त्यसैले आनन्द लिन्छ। व्याख्या गरेर व्याख्या गरिने चिज होइन। रसो वै सः रसम एवायम लब्ध्वा आनन्दी भवति। यो रसस्वरूप रस पान गरेर रसमय बनेर यसको आनन्द लिन सकिन्छ। त्यो भएर विचार गर्दै गर्दा भने न देवो विद्यते काष्ठे, भगवान काठमा पनि हुनुहुन्न। न पाषाणे, पाषाण भनेको ढुङ्गा पत्थर, पत्थरमा पनि भगवान हुनुहुन्न। न मृण्मय, माटोमा पनि हुनुहुन्न। अब विचार गर्नुहोस् त, काठ ढुङ्गो माटो भन्दा यो संसारमा के देखिन्छ? अझ विचार गर्दै जानुभयो भने अन्तिम समयमा त्यो काठ पनि के बन्ने हो? माटै बन्छ। अनि त्यो ढुङ्गो पनि गएर के बन्छ? माटो बन्छ। मृतिका इति एव सत्यम, वास्तविक सत्य भनेको के हो? माटो। त्योदेखि अतिरिक्त केही पनि छैन। त्यही भएर के गर्नु होला हजुरले? माटो जम्मा गर्नु होला। माटो भनेको के? पृथ्वी। धन भनेको वास्तवमा के हो? पृथ्वी अनि गाई। यदि हजुरसँग पृथ्वी छ, हजुरसँग गाई छन् भने अरू केही पनि चाहिँदैन, त्यहीँबाट सबै आउँछ। आउँदैन त भन्नु त पृथ्वीमा के छैन? गाई भयो भने गोबर हुन्छ, गोमूत्र हुन्छ, त्यो पृथ्वीमा पऱ्यो भने के आउँदैन? अब आजभोलि त गाई पनि गए, अनि त्यसपछि गएर जे पनि आउने जमिनमा पनि के भने आजभोलि त जमिन पनि विशेष बन्यो अरे। पहिला पहिला अन्न फलाउँथ्यो, औषधि फलाउँथ्यो, वनस्पति फलाउँथ्यो जमिनले। आजभोलि के फलाउन थाल्यो? आजभोलि घर फलाउन थाल्यो। जता हेरो त्यतै घर, जता हेरो त्यतै घर, पुरै घरै घर फलेका छन् यो पृथ्वी। अनि गाई यदि भयो भने मान्नुहोस् कुनै पनि सम्पत्तिको कमी छैन। त्यसो भए काठमा पनि भगवान हुनुहुन्न, ढुङ्गोमा पनि भगवान हुनुहुन्न, माटोमा पनि हुनुहुन्न भने कहीँ पनि हुनुहुन्न। किन उहाँको उपासना गर्ने, आराधना गर्ने, कथा प्रवचन श्रवण गर्ने, यज्ञादि गर्ने? भन्दै गर्दा भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम। भगवान भावमा हुनुहुन्छ। जहाँ हामीले भगवानको भाव गर्छौँ, जस्तो स्वरूपको हामीले भाव गर्छौँ, त्यही भगवान त्यही रूपमा के हुनुहुन्छ? प्रकट हुनुहुन्छ। किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। मेरो स्वरूपको जसरी भक्तहरूले चिन्तन गर्छन्, मेरो जसरी भजन गर्छन्, त्यस्तै प्रकारले मैले पनि के गर्छु? भक्तहरूको भजन गर्छु। त्यही भएर ख्याल गर्नुहोला, हजुरहरू कुनै मन्दिरमा दर्शन गर्न जानुहुन्छ भने निर्धारित समय बनाउनुहोला। यदि हजुर नियमित रूपले त्यो मन्दिरमा दर्शन गर्न जानुहुन्छ भने भगवानले प्रतीक्षा गर्नुहुन्छ, मेरो भक्त आउँदैछ। जसरी आज हजुरहरूले अलि बेरसम्म प्रतीक्षा गर्नु पर्यो नि मेरो कारणले गर्दा, म पनि यत्तिकै थिइनँ, यस्तै कहीँ यज्ञमा थिएँ, तापनि थोरै सुनाएर अनि दौडिँदै दौडिँदै आएँ। त्यसै गरी भगवानले पनि के गर्नुहुन्छ? मन्दिरमा बसेर प्रतीक्षा गर्नुहुन्छ कि मेरो भक्त आउँछ, त्यो आयो भने मलाई नदेखे फेरि उसले चिन्ता गर्छ, त्यही भएर म कहीँ जानु हुँदैन, यो समयमा भक्त आउँछ भनेर भगवान मन्दिरमा बस्नुहुन्छ। नियमित जाने भक्त यदि एक दिन कारणवश आएन भने भगवानलाई चिन्ता हुन्छ, के भयो त्यसलाई, किन आएन भनेर खोज्दै खोज्दै घर पुग्नुहुन्छ। तर हजुरको निष्ठा हुनु पर्यो। कहिले कहाँ जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ, इच्छा हुँदाको दिन जानुहुन्छ, इच्छा नहुँदाको दिन जानु भएन भने त्यो त्यस्तै हो। त्यसका धेरै छन्, धेरै ठाउँमा जान्छ, मरिजाओस् भन्दै हुनुहुन्छ। त्यो भएर भगवान्ले पनि ख्याल गर्नुहुन्न। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास बन्यो भने भगवान्ले पनि ख्याल गर्नुहुन्न। त्यो भएर ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। त्यसै गरी भगवान्ले के गर्नुहुन्छ? भक्तको भजन गर्नुहुन्छ। त्यो भावपूर्वक हामीले के गरौँ? भगवानको अनुष्ठान गरौँ अनि कहिल्यै पनि अहङ्कार नगरौँ, अभिमान नगरौँ। हिजो सुन्नुभयो हजुरहरूले, भगवान श्रीकृष्णले कंसलाई के गरिदिनु भयो? कंसको मर्दन गर्नुभयो। कंसको मर्दन किन भयो? अहङ्कारको कारणले। व्यक्तिले अहङ्कार गर्यो अनि मान्छे फुल्न थाल्यो भने बिग्रिन्छ अरे। हेर्नुहोस्, फुल फुले शिरमा, मान्छे फुले भिरमा।
कहाँ बुझ्नुभएको छैन? फुल फुले कहाँ? शिरमा, मान्छे फुले भिरमा। त्यही भएर नफुल्नु होला, अहङ्कारले नफुल्नु होला कहिल्यै। यदि व्यक्ति अहङ्कारी बन्यो भने कतिखेर कहाँ के हुन्छ थाहा छैन। कंस राजा भएर पनि अहङ्कारको कारणले गर्दा नष्ट हुनु पर्यो। निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्त्य मूढा पदमव्ययं तत्। मानबाट रहित, मोहबाट रहित, अहंकारबाट रहित भयो भने अनि बल्ल त्यो व्यक्ति त्यो अव्यय पदलाई प्राप्त गर्न सक्छ। कस्तो हुनु पर्यो? अमूढा, मूढ हुनु, अमूढ ज्ञानी हुनु। गच्छन्त्य मूढा पदमव्ययं तत्, त्यो अव्यय पदलाई प्राप्त गर्छन्। मान्नुहोस् त्यो अव्यय पद भनेको यस्तो हो, जहाँ गइसकेपछि कुनै वस्तुलाई प्राप्त गर्ने इच्छा पनि हुँदैन, त्योभन्दा ठुलो आनन्द पनि हुँदैन, त्योभन्दा ठुलो लाभ पनि हुँदैन, त्योभन्दा ठुलो सुख पनि हुँदैन। त्यस्तो सुख, त्यस्तो लाभलाई प्राप्त गर्न सकिन्छ। अब अक्रूरजीलाई कंसले के गर्यो? गोकुलमा पठाएको थियो। अक्रूरजीले भगवान श्रीकृष्ण बलरामजी लगायत त्यहाँका साथीहरूलाई, भगवानका साथीहरूलाई लिएर के गर्नुभयो? मथुरामा आउनु। मथुरा आइसकेपछि कंसले के तयारी गरेको थियो? आफ्नो सभामा चाणुर, मुष्टिक इत्यादि इत्यादि गरेका ठुला ठुला पहलवानहरूलाई यी बलराम र कृष्णलाई मार्नुपर्छ भनेर तयारी गरेर राखेको थियो। अनि त्यो सभा हलको बाहिर गेटमा के थियो? कुवलया पीठ नाम गरेको हात्ती थियो। अनि त्यो कुवलया पीठ नाम गरेको हात्ती कस्तो थियो? दाँत भएको थियो, दुईवटा हात्तीका दाँत देख्नुभएको छ, लामा लामा दाँत। अनि त्यो हात्तीलाई यदि कसैले क्षत विक्षत गर्यो, विघ्न पार्यो भने जसले विघ्न पार्छ त्यसैले कंसलाई मार्छ, यो निश्चित। बलरामजीले के गर्नुभयो? त्यसका दाँत निकालेर एउटा भगवान श्रीकृष्णलाई दिनुभयो, अरू अर्को आफूले लिनुभयो। रक्त रञ्जित दाँतलाई काँधमा राखेर भगवान श्रीकृष्ण सभामा प्रवेश गर्नुभयो। प्रवेश गर्दै गर्दा त्यहाँ भएका सभासदहरूले भगवानको आफ्नो दृष्टि अनुसार अलग अलग रूपको दर्शन गरे। अब यसमा विचार गर्नुहोस्, त्यो अखडा भनेको के हो? त्यो अखडा भनेको यो संसार, यो संसार नै अखडा हो। युद्ध कहाँ हुन्छ? यहीँ हुँदैन युद्ध। यो तेरो, यो मेरो, मारा मार काटा काट, न बाप न बडा भैया, सबसे बडा रुपैयाँ। हाँ, यहाँ बाप पनि ठुला हुँदैनन्, भाइ पनि ठुला हुँदैनन्, कसको अगाडि? पैसाको अगाडि। न बाप न बडा भैया, सबसे बडा रुपैयाँ भनेर सब लडाइँ हुन्छ, युद्ध हुन्छ। हुने के हो? यही अखडामा। यो अखडा के हो? संसार, संसार रूपी अखडा। अनि त्यो कुवलया पीठ नाम गरेको हात्ती भनेको के हो? दर्प, मद अनि मोह। अनि यो चाणुर भनेको के हो? काम। मुष्टिक भनेको के हो? क्रोध। अनि कंस भनेको साक्षात के हो? अभिमान, अहंकार। यदि यो अहंकार यदि हामीहरूमा पनि आयो भने कहीँ पनि हामी शान्त भएर बस्न सकिँदैन, मिलेर पनि बस्न सकिँदैन, घर ठुलो भए पनि बस्न सकिँदैन। यदि अहंकार छैन, अभिमान छैन भने सानो ठाउँमा पनि धेरै व्यक्ति अटाइन्छ। यदि अहंकार अभिमान आयो भने ठुलो घर पनि के बन्छ? पहिला पर्दा लगाउने, त्यसले पनि भएन भने फेरि त्यो के भन्छ त्यसलाई, काठ होइन अर्को पातलो के अरे, प्लाइ ल्याएर लगाउने, त्यसले पनि काम बनेन भने गाह्रो लगाउने, अनि त्यसले पनि काम बनेन भने फेरि त्यहाँबाट निक्लेर अन्तैतिर बसाइसराई गर्ने। यो भाव, यो स्थिति कसले बनाउँछ? अहङ्कारले, अभिमान। यही अहङ्कार अभिमानको कारणले गर्दा हेर्नुहोस् त, यो कंसको नाश भयो, विनाश भयो। अब यो अहङ्कारले केसम्म गर्न सक्छ हेर्नुहोस् है। एउटा बाटो थियो, बाटो, अब त्यो बाटो कुनै गाउँतिर जान्थ्यो, बाटो कि सहरतिर जान्छ कि गाउँतिर जान्छ। अनि त्यो बाटोको बिचमा एउटा के रहेछ? कृष्ण पाषाण खण्ड भनेको कालो ढुङ्गो बिचमा रहेछ। त्यो बाटोको बिचमा भएको ढुङ्गाले के गर्थ्यो? हिँड्ने व्यक्तिलाई ठेस लाग्थ्यो, धेरैलाई दुःख दिन्थ्यो। तर त्यो ढुङ्गोलाई निकाल्ने फुर्सद कसैलाई थिएन, ठेस लाग्थ्यो, ऐया गर्थे हिँड्थे, कसैलाई त्यो निकाल्ने फुर्सद थिएन।
एक दिन त्यहीबाट कुनै विचारक सन्त व्यक्ति हिँडिरहनु भएको थियो, उहाँको खुट्टामा पनि ठेस लाग्यो। उहाँले सोच्नुभयो यसले मलाई दुःख दिएको छ भने पक्कै पनि अरूलाई पनि दुःख दिन्छ, यसलाई यहाँ राख्नु हुँदैन भनेर के गर्नु, प्रयास गरेर त्यो कृष्ण पाषाण खण्ड भनेको कालो ढुङ्गोलाई त्यहाँबाट निकालेर के गरिदिनु, गुल्टाइदिनु भयो। त्यो कालो ढुङ्गो के थियो? काली गण्डकीको शालग्राम शिला। त्यही भएर हजुर आदि प्रयाग देवघाट धाममा जानुभयो भने त्यहाँ जति पनि शिला छन् सबै के हुन्? शालग्राम भगवान, सबै काली गण्डकीका शिला। त्यही भएर भन्छन् काशी में जितने कंकड़ हैं सब शंकर हैं। वाराणसीमा जति पनि शिला भेटाउनुहुन्छ ती सबै शङ्कर, काली गण्डकीको तटमा जति पनि शिला भेटाउनुहुन्छ उहाँ सबै साक्षात शालग्राम भगवान नारायण भगवान। त्यही भएर देवघाटमा जति पनि बाटो बनेका छन्, भवन बनेका छन्, ती सबै केले बनेका छन्? शालग्राम शिलाले बनेका छन्। भगवान नारायण नै के बन्नुभएको छ? यो समस्त चराचर जगत बन्नुभएको छ। उहाँले नै सृष्टि गर्नुहुन्छ, उहाँले नै पालन गर्नुहुन्छ, उहाँले नै संहार गर्नुहुन्छ। त्यो कृष्ण पाषाण खण्डलाई ती सन्तले के गरे, त्यहाँबाट निकालेर तल घुल्टाइदिए। है, अहङ्कारको कुरा आउँदैछ है, ध्यान दिनु होला, अभिमान। त्यो कृष्ण पाषाण खण्ड त्यहाँबाट कालो ढुङ्गो गुल्टिँदै गुल्टिँदै के गर्यो, तल जङ्गलमा पुग्यो। जङ्गलमा के रहेछ? एउटा देववृक्ष। देववृक्ष भनेको बिल्लु वृक्ष, बिल्लुपत्रको रुख। त्यो बिल्लुपत्रको रुखमा गएर त्यो कृष्ण पाषाण खण्ड के भयो, अड्क्यो। अड्किसकेपछि गाउँबाट व्यक्तिहरू जङ्गलमा घाँस दाउरो गर्न आउँथे। कति नास्तिक थिए, कति आस्तिक थिए। त्यहाँ आएका व्यक्तिहरूले त्यो देव वृक्षको तल कृष्ण पाषाण खण्डलाई देखिसकेपछि उनले भने, भगवानले हामीमाथि दया गर्नुभएछ, कृपा गर्नुभएछ, हामीहरू कैलाश पर्वतमा दर्शन गर्न जान सकेका छैनौँ भने। त्यही भनेर दया गरेर भगवान के गर्नुभएछ, उहाँबाट आउनुभएछ भनेर उनीहरूले गाउँमा प्रचार प्रसार गरे। अनि दुध, दही, घिउ, मह, चिनी अनेक प्रकारका पूजाका सामग्रीहरू ल्याएर पूजा गर्न प्रारम्भ। कहाँ? बिल्लु वृक्षको तल रहेको शालग्राम भगवानलाई शिवलिङ्ग बनाएर शिवजीको मूर्ति मानेर के गर्न थाले, भक्तहरूले पूजा गर्न थाले। एक कान दुई कान मैदान, यो प्रचार प्रसार धेरैतिर फैलियो। अनि त्यसपछि त्यहाँ ठुलो धाम बन्यो। पूजा हुँदै गएको थियो, धेरै वर्ष बित्यो। एक दिनको कुरा हो, त्यो कृष्ण पाषाण खण्ड र वृक्षमा अलिकति खटपट भएछ, केही मिलेन होला। नमिलेपछि त्यो देववृक्षले के भन्न थाल्यो कृष्ण पाषाण खण्डलाई, हेर त मेरो साथमा मेरो नजिकमा आइस अनि बल्ल तेरो पूजा प्रारम्भ भयो, मसँग नआउँदा तेरो हाल के थियो, त रोडमा थिइस्, दुनियाँले कुस्थे, दुनियाँले थुक्थे, यस्तो प्रकारको स्थिति तेरो थियो, मेरो साथमा आएर बल्ल तेरो पूजा भएको छ भनेर वृक्षले कला भन्न थाल्यो कृष्ण पाषाण खण्डलाई शालग्राम भगवान। अनि शालग्राम भगवानलाई पनि त्यो सुनिसकेपछि अहङ्कार आयो, ए म आउनुभन्दा तेरो पहिला के हाल थियो, म आएँ मेरो पूजाको लागि दुध दही घिउ मह चिनी सबै भक्तहरूले चढाएका छन् अनि तैँले खान पाएको छस्, फैलेको छस्। जङ्गलमा हेर त अरू वृक्षलाई सबैले काटी काटी सानो बनाइदिए, मुडुलो बनाइदिइसके, तर यो देववृक्ष भनेर कसैले केही गरेको छैन। के को कारणले? म आएको कारणले, मेरो कारणले गर्दा मलाई भनेर चढाएका छन्, तैँले खान पिउन पाएको छस् मेरो कारणले भन्ने यता कृष्ण पाषाण खण्डले, मेरो सान्निध्यमा आएर तेरो पूजा भएको छ भन्ने देववृक्षले। अब परस्परमा यस्तो हुन थालिसकेपछि कति दिनसम्म साथमा बस्ने, खटपट हुन थाल्यो। बस्न नसकेपछि त्यो देववृक्षले भन्छ, म त यहीँ जन्मेको हुँ, यहीँ हुर्केको हुँ, मेरो ठाउँ हो, तँ आएको जा भनिसकेपछि के उपाय नलाएर त्यो कृष्ण पाषाण खण्ड के गर्यो, बिस्तारै बिस्तारै त्यहाँबाट जसरी कसरी निक्लेर गुल्ट्यो। गुल्टेर तल गइसकेपछि भक्तहरू पूजाको लागि सामग्रीहरू लिएर आएका थिए, त्यहाँ भगवान्लाई नदेखेपछि के गरे, सबै फर्केर गए। उनले भन्छन्, हाम्रो पूजाबाट भगवान रुष्ट हुनुभएछ, प्रसन्न हुनु भएन, श्रद्धाले गरेनौँ क्या अनि सोचे तिनीहरू फर्केर गए। सबै आस्तिक त थिएन नि त गाउँ। अनि बलियो त्यो पाषाणलाई ढुङ्गालाई देखिसकेपछि उसले सोच्यो, यो त मेरो जुत्ता चप्पल सिउने ठाउँमा काम लाग्छ, ठोक्नको लागि, किला ठोक्नको लागि काम लाग्छ भनेर त्यहाँबाट उठाएर लिएर गएर उसले आफ्नो कार्यालयमा ल्याएर राख्यो। अनि त्यसपछि घनको मार खानु पर्यो इत्यादि इत्यादि गरेर त्यसमाथि छालाका जुत्ता चप्पल राखेर उसले के गर्न थाल्यो, सिउन थाल्यो, ठोक्न थाल्यो। यो हाल केले भयो भन्नुहोस् त? त्यो फैलिएको हरियो भएको वृक्षलाई मुडिन पर्यो, नष्ट हुनु पर्यो। अनि त्यो कृष्ण पाषाण खण्ड पनि गएर वा गएर फेरि घनले पिटिनु पर्यो। यो स्थिति आयो त्यसको कारणले, अहङ्कारको अभिमानको कारण। यदि समादरणीय भक्त सज्जन महानुभावहरू हामीहरूले पनि अहङ्कार गऱ्यौँ, अभिमान गऱ्यौँ भने यस्तै स्थिति हुन्छ। त्यो भएर के गर्नुहोला, मसँग केही छ भनेर विद्याको अभिमान, मसँग केही छ भनेर धनको अभिमान, मसँग केही छ भनेर रूपको अभिमान, मसँग केही छ भनेर यौवनको अभिमान कहिले पनि नगर्नुहोला। यी त हातका मैला जस्ता हुन्, कतिखेर कहाँ जान्छन् थाहा हुँदैन। खेल्दै बितिगो बाल्य अवस्था, विषयतिर गो तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। भज नारायण नारायण भगवानको। अहङ्कारबाट अभिमानबाट रहित हुनुभयो भने अनि बल्ल भगवान नारायणको दर्शन सम्भव हुन्छ। अस्ति एकादशीको दिन पनि हामीले सुनेका थियौँ नि, भगवानको दर्शन गर्नलाई के हुनु परेको थियो अरे? सरल सरल बन्नु पर्यो। त्यही सरल शिष्यको माध्यमले गुरुदेवले के गर्नुभएको थियो, भगवानको दर्शन प्राप्त गर्नुभएको थियो। त्यसकारण सरल बन्नु पर्यो। अब यहाँ अहङ्कारको कारणले गर्दा, अभिमानको कारणले गर्दा के भयो, कंस नष्ट भएर गयो। कंस नष्ट भइसकेपछि कंसकी पत्नीहरू कति थिए थाहा छैन हजुर? दुईजना थिए। उनीहरूको नाम के थियो? एउटाको अस्ति थियो अनि अर्काको प्राप्ति थियो। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते यतु स्म पितुर्गृहान्। पित्रे मगधराजाय जरासन्धाय दुःखिते वेदयान् चक्रतु सर्वमात्मवैधव्य कारणम्। विधवा भइसकेपछि अस्ति अनि प्राप्ति आफ्नो पिता जरासन्धका पुगे। अब यो जरासन्ध भनेको के हो? जरा भनेको बुढो हो, बुढो कहिले पनि कसैले पनि नचाहने बुढो, जरा भनेको बुढो। कसैले चाहँदैनन् तर चाहँदैन भनेर त्यो आउन छोड्दैन। हेर्नुहोस् त, बालकपन आयो गयो, जवानी पनि आयो गयो, तर त्यो वृद्ध त्यो बुढो कहिले शरीरमा प्रवेश गर्यो थाहा छैन, आएर छोडेर जान्न। उसले भन्छ म अरू जस्तो स्वार्थी छैन, साथमै लिएर जान्छु भन्छ। कसले? बुढोले। त्यही बुढाको नाम के हो? जरासन्ध। उहाँ हेर्नुभयो भने जरासन्ध भनेको के हो? मगधराज भनेको पाटलिपुत्र, पाटलिपुत्र भनेको पटना, पटना भनेको बिहार, बिहारको राजा जरासन्ध। जरासन्धकी छोरी थिए अस्ति र प्राप्ति, यिनै के थिए? कंसका पत्नीहरू थिए। कंसको विनाश भइसकेपछि अनि अस्ति र प्राप्ति के गरे? आफ्ना पिता जरासन्धका पुगे। पुगेर भन्दैछन् त्यो नन्दको छोरो, त्यो नन्द बाबाका छोराले हाम्रो श्रीमानको के गर्यो? मृत्यु गराइदियो, हामीहरू विधवा भयौँ, अब त्यसको लागि केही औषधि गर्नुपर्छ, हजुरले सोच्नुहोस् भनेर अस्ति अनि प्राप्ति के गरे त्यहाँ आइसकेपछि जरासन्धले के गर्यो? अब ती यदु राजधानी मथुरामाथि आक्रमण गर्यो। अक्षोहिणी भिर्विंशत्या तिस्रिभिश्चापि संवृतः यदु राजधानी मथुरां न्यरुणत सर्वतो दिशम। सबै दिशाबाट आफ्ना अक्षौहिणी सेना र 23 अक्षौहिणी सेना, ती अक्षौहिणी सेनालाई लगाएर के गर्यो? मथुरालाई घेरिदियो। घेरिसकेपछि एक पटक दुई पटक होइन, जरासन्धका साथ भगवानको युद्ध कति पटक भयो? 17 पटक भयो। 17 पटकसँग युद्ध भयो। युद्ध हुँदै गर्दा न हार भयो न जित भयो। भइसकेपछि अब 18औं पटकमा जरासन्धले फेरि मथुरामाथि आक्रमण गरेको थियो। अनि त्यही बेलामा भगवानले सोच्नुभयो अब यहाँ युद्ध गरेर कुनै पनि फाइदा छैन भनेर त्यहाँबाट प्रवर्षण नाम गरेको पर्वतमा चढेर अनि भगवान श्रीकृष्ण के गर्नुभयो, त्यहाँबाट द्वारकातिर प्रस्थान गर्नुभयो। द्वारकाधीश भगवानको एक दिन चर्चा भएको थियो बिचमा कि भगवान कति वर्ष बस्नुभयो यो धरामा, यो पृथ्वीमा भगवान कति वर्ष बस्नुभयो? 125 वर्ष भन्ने भयो नि त, 125 वर्ष। वृन्दावनमा बस्नुभयो भगवान 11 वर्ष, मथुरामा बस्नुभयो भगवान 14 वर्ष, त्यसपछि द्वारका जानुभयो, द्वारकामा गएर राजा बनेर भगवान श्रीकृष्ण के गर्नुभयो, 100 वर्षसम्म राजा बनेर द्वारकामा बस्नुभयो। मिलाएर 125 वर्षसम्म भगवान श्रीकृष्ण यो धराधाममा बस्नुभएको थियो। प्रवर्षण नाम गरेको पर्वतमा चढेर अनि भगवान के गर्नुभयो, त्यहाँबाट द्वारका जानुभयो। अब त द्वारका पनि यदि हजुरहरू जानुभएको छ भने त्यसबाट पनि जहाज चढेर डुङ्गा चढेर बिचमा जानुपर्छ, जसलाई बेट द्वारका भन्छन्, पहाड जस्तो छ। त्यहाँ अहिले पनि हामी भगवानका परिवारका मान्छे हौँ, बन्धु बान्धव हौँ, 300 हाम्रा घर थिए, अझ पनि हामीहरू छौँ, हामीहरूलाई केही दान दिनु छ है भनेर भन्छन्। त्यो भेट द्वारकामा गएर भगवान के गर्नुभयो, त्यहाँको राजा बनेर अनि आनन्दपूर्वक बस्नुभयो। बसिसकेपछि भगवानका अलग अलग प्रकारले विवाह भएका प्रसङ्गहरू पनि अब यहाँ हुन्छन्। माता रुक्मिणीले भगवान श्रीकृष्णलाई के गर्नुभएको छ, चिठी पठाउनु भएको प्रसङ्ग पनि छ। अब आजभोलिको जस्तो फोन गर्ने, एसएमएस लेख्ने, वाट्सएप गर्ने, मेसेन्जरमा ए ऊ गर्ने भन्ने भएको थिएन होला। आजभोलि त चिठी लेख्न पनि भुल्नुभयो होला हजुरहरूले है, कसरी लेख्ने के गर्ने भन्ने। पहिला त चिठी लेख्ने चलन हुन्थ्यो। रुक्मिणी माताले चिठी लेखेर पठाउनु भएको छ, हे भगवान, ऋषि महर्षिहरूबाट विद्वानहरूबाट मैले हजुरको सुन्दरताको बारेमा सुनेकी छु। त्यो सुन्दरताको बारेमा सुनेर कानको माध्यमले हजुरको त्यो दिव्य स्वरूपको मैले हृदयमा धारण गरेकी छु। धारण गरेर हजुरलाई नै पतिको रूपमा वर्ण गरेकी छु। हजुरले के गर्नुहोस्, मलाई स्वीकार गर्नुहोस् भनेर धेरै रुक्मिणीले के गरेकी छन्, भगवान श्रीकृष्णलाई चिठी पठाएकी छन्। एकजना ब्राह्मणले चिठी लिएर जानुभएको छ। ब्राह्मणले नै चिठी पढेर सुनाउनु भयो। सुनाइसकेपछि रुक्मिणीले जसरी जसरी जहाँ आउन भन्नुभएको थियो त्यहाँ भगवान गएर विवाह गरेको प्रसङ्ग छ रुक्मिणीसँग, अनि सत्यभामासँग, जाम्बवतीसँग, सत्यासँग, कालिन्दीसँग, लक्ष्मणासँग, मित्र वृन्दासँग अनि भद्रासँग अलग अलग समयमा यी अलग अलग समयका कहाँ कहाँ के के कसो कसो भयो ती सबै प्रसङ्गहरू छन्। म अहिले धेरै सुनाउने फुर्सद छैन। यी आठको के भयो, अलग अलग प्रसङ्ग अनुसार विवाह सम्पन्न भइसकेपछि अनि भगवान श्रीकृष्ण भ्रमण गर्दै गर्दै हिँड्नुभएको थियो। हिँड्दै गर्दा कहाँ पुग्नुभयो, भगवान भौमासुर कहाँ पुग्नुभयो। भौमासुरले के गरेको थियो, विभिन्न राजाका राजकुमारीहरूलाई हरण गरेर आफ्नो राज्यमा राखेको थियो। उनीहरूलाई बन्दी बनाएर राखेको थियो। कति थिए? 16,100। 16,100 राजकुमारीहरूलाई लगेर भौमासुरले बन्दी बनाएर राखेको थियो। त्यो थाहा पाइसकेपछि अनि भगवान्ले गएर के गर्नुभयो, भौमासुरको संहार गर्नुभयो। भौमासुरलाई संहार गरिसकेपछि ती राजकुमारीहरू निक्ले। निक्लेर उनीहरूले भन्छन्, हामीहरू हाम्रा पिता कहाँबाट अपहरित भएर आएका हौँ, हजुरले भौमासुरलाई मारिदिनु भयो, अब हामी के गरौँ, कहाँ जाउँ, कसका हौँ हामी भनिसकेपछि भगवान्ले के भन्नुभयो, जो कसैका हुँदैनन् ती सबै मेरा, जो कसैका हुँदैनन् ती सबै मेरा भनेर एउटै मुहुर्तमा एकै दिन 16,100 कन्यासँग भगवानको के भयो, विवाह सम्पन्न भयो। अब हेर्नुहोस् त कति भयो भगवानका रानीहरू, 16,108। अब विचार गर्नुलाई 16,108 के रानी नै हुन् कि के हो त, यसको रहस्य के हो? भगवान श्री राम, भगवान श्रीकृष्णजीले राम बन्नुभएको थियो। राम बनेको अवस्थामा वनवासमा जङ्गलमा जानुभएको थियो। जङ्गलमा गएको बेलामा ऋषि महर्षिहरूले धेरै साधना गरेर बसेका थिए। उनीहरूले भनेका थिए, हामी हजुरको साथमा बस्न चाहन्छौँ भनेर इच्छा गरेको कारणले गर्दा भगवानले आशीर्वाद दिनुभएको थियो।
उनै ऋषि महर्षिहरू अहिले यी कन्या बनेर आएका थिए। अनि भगवानको साथमा यिनीहरूको के भयो? पाणीग्रहण भयो। जसरी पहिला पुतनाको भएको थियो, राजा बलिकी छोरी थिए, भगवानलाई बालक बनाएर काखमा राखेर दुध खुवाउने उनको इच्छा थियो। त्यो इच्छालाई पुरा गर्नको लागि भगवान बालक बनेर त्यो पुतनाको के गर्नुभएको थियो? संहार गर्नुभएको। त्यसै गरी राम अवतारमा आएका ऋषि महर्षिहरूको इच्छा पुरा गर्नको लागि भगवान के गर्नुभयो? यहाँ ती सबै कन्याहरूसँग पाणी ग्रहण गर्नुभयो। मिलाउनुहोस् 16,108। अनि तिनीहरूबाट एक एकबाट 10-10 पुत्र अनि एक एक पुत्री छोरीको जन्म भयो। अब कति भए? अब यी दण्डपाणी बाको परिवार दाजुभाइको भन्दा पनि हिसाब किताब गर्दा त धेरै हुने भयो। आज शालिग्रामजी देखिनु भएको छैन, कता जानुभयो? उहाँ कार्यकर्ता कतै व्यस्त हुनुहुन्छ होला। सबै 5 भाइका छोरा छोरी ज्वाइँ नाति नातिनी सबै जम्मा गर्ने हो भने त यहाँ अरू कोही श्रोता नआउने हो भने पनि लगभग लगभग पुग्न पुग्न खोज्छ। त्यो सारा स्थिति सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, यी सबै कन्याहरूसँग भगवान श्रीकृष्णको के भयो? विवाह सम्पन्न भयो। एउटा कुरा। अर्को कुरा यो बुझ्नु होला, यी कन्या भनेका, यी राजकुमारी भनेका के हुन्? हाम्रा सबैका शरीरमा रहेका नसा नाडीहरू हुन्। यदि शरीरमा नसा नाडीहरू नहुने हो भने जगत शरीर चल्छ त? जसरी शरीरमा नसा नाडी नहुने हो भने चल्दैन, त्यसै गरी जगत नारी नहुने हो भने चल्दैन। जगतको लागि नारी चाहियो, शरीर चलाउनको लागि नाडी चाहियो। त्यही भएर नवरात्रको बेलामा मार्कण्डेय पुराण अन्तर्गतको दुर्गा सप्तशती पाठ गर्नुहुन्छ कि गर्नुहुन्न? कहिलेकाहीँ गर्नुहोला, दुर्गा सप्तशती पनि पाठ गर्नुहोला, कहिलेकाहीँ झुक्किएर गीता पनि पाठ गर्नुहोला। झुक्किएर है, फेरि यत्तिकै गर्नु भने त बौलाइन्छ फेरि। झुक्किएर पाठ गर्नुहोला। त्यहाँ के बताउनु भएको छ? विद्या समस्तास्तव देवी भेदा स्त्रियः समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् काते स्तुतिस्तव्य परापरोक्ति। जगतमा जति पनि विद्याहरू छन् त्यो विद्या के हो? आद्याशक्ति जगदम्बाकै स्वरूप हो। विद्या पनि कति छन् अब त्यसको चिन्तन गर्ने हो भने मुख्यतः दुई छन्, पराविद्या अनि अपराविद्या। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष समिति, यी के हुन्? अपराविद्या। परा एया तद अक्षरम अधिगम्यते, जसद्वारा त्यो अक्षर परमात्माको साक्षात्कार गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, त्यसलाई के भनिन्छ? पराविद्या। यी परा अपरा जति पनि विद्या छन् यी सबै के हुन्? आद्याशक्ति जगदम्बा हजुरकै स्वरूप हुन्। विद्या समस्तास्तव देवी भेदा स्त्रियः समस्ता सकला जगत्सु, यो जगतमा जति पनि स्त्रीहरू नारीहरू हुनुहुन्छ उहाँ पनि हजुरकै स्वरूप हुनुहुन्छ, आद्याशक्ति जगदम्बाको स्वरूप। त्वयैकया पूरितमम्बैतत्, हे अम्बा हे माता, हजुरद्वारा नै यो समस्त चराचर जगत के छ? व्याप्त भएको छ, भरिएको छ। यस्ती हजुरको मैले के स्तुति गरौँ, के प्रार्थना गरौँ, कुन शब्दद्वारा मैले हजुरको स्तुति गर्न सक्छु भनेर मार्कण्डेय ऋषिले त्यहाँ के गर्नुभएको छ? प्रार्थना। नीलावचांसि तव देवी ऋगादिवेदा सृष्ट्यादि कर्म रचना भवदीय चेष्टा त्वत्तेजसा जगदिदं प्रतिभाति नित्यं भिक्षां प्रदेहि गिरिजे क्षुधिताय मह्यं विद्यां प्रदेहि गिरिजे क्षुधिताय मह्यं। सृष्ट्यादि कर्म रचना भवदीय चेष्टा, हे माता हे आद्याशक्ति जगदम्बा, हजुरको चेष्टाद्वारा यो समस्त चराचर जगतको उत्पत्ति स्थिति अनि लय हुन्छ। हजुर सामान्य श्वास प्रश्वास बोली नै हजुरका के हुने ऋगादि गरिएका वेद हुन्। हजुरको तेजद्वारा नै यो समस्त चराचर जगत के भएको छ? व्याप्त भएको छ, प्रकाशित भएको छ। हजुरलाई सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत, अग्नि आदिले पनि प्रकाशित गर्न सक्दैनन्। उल्टै हजुरकै तेजद्वारा सूर्य चन्द्र ग्रह नक्षत्र तारा विद्युत अग्नि आदि के छन्? प्रकाशित छन्। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतो यमग्नि तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। हजुरकै प्रकाशद्वारा यो समस्त चराचर जगत भासित छ, प्रकाशित छ भनेर वेदमा पनि प्रतिपादन गरिएको छ त्यो तत्त्वको बारेमा। त्यसै गरी यहाँ पनि के हुन् मान्नुहोस् कि समस्त यी 16,108 भनेका जति पनि थिए यिनी के हुन्? यिनी आद्याशक्ति जगदम्बाका स्वरूप हुन् अथवा भगवान मर्यादा पुरुषोत्तम श्री रामका समयका के हुन्? ऋषि महर्षि। त्यही इच्छा पुरा गर्नको लागि आएका। एवं क्रमले यहाँ भइसकेपछि वेदले पनि भगवानको स्तुति गरेको जसलाई वेद स्तुति भनिन्छ, अनि महिषीहरूले गाएको गीत जसलाई महिषी गीत भनिन्छ इत्यादि इत्यादिको बारेमा पनि यहाँ चिन्तन चर्चा भइसकेपछि अब अगाडि सुदामाको चरित्र आउँछ। यहाँ धेरै प्रसङ्गहरू छन् है। अब यिनलाई के गर्ने? अनि पछि बिस्तारै घरमा पुस्तक राखेर फुर्सदको बेलामा अनि खाटोमा बसेर अनि खुट्टामाथि खुट्टा खापेर के गर्ने? अनि आनन्दले बसेर के गर्ने? पढ्ने हजुरहरूले। अब बुढेस लागेपछि त के गर्ने त? यता त के गर्न सकिँदैन, फेरि बसेर के गर्ने? हजुरले पढ्न सक्नु भएन भने बाबु नानीलाई समातेर बाबु पढ्देऊ त भन्ने अनि सुन्ने, यो पढ पढ न पढ हो बा भन्ने, अनि उनलाई पढ्न लगाएर के गर्ने? बसेर सुन्ने। वृद्धावस्थामा के हुन्छ अरे भने हजुरहरूले यो जन्माष्टमी आयो अनि तिज आयो भने के गीत गाउनुहुन्छ? के गाउनुहुन्छ? अहिले यहाँ मलाई बोल्न दिएर पो हजुरहरूलाई माइक दिने भने बल्ल रमाइलो हुन्थ्यो। हजुरहरूले राष्ट्र सन्त ब्रह्मलीन परमानन्द सरस्वती महाराजको दर्शन गर्नुभयो? परमानन्द सरस्वती महाराजको दर्शन गर्नुभयो गर्नु भएन? गुरु महाराजले पनि त्यस्ता त्यस्ता समयमा थोरै थोरै के के गीत गाएर सुनाउनुहुन्थ्यो। म त उहाँकै काखमा हुर्केको प्राणी हुँ। उहाँकै काखमा हुर्केर उहाँले दिएका प्रसाद खाएर उहाँले दिएको त्यो मिठो मिठो प्रसादले मेरो बाटै बदलिदियो। ल्याएर एकातिर ल्याइदियो, मलाई साधु बनाएको उहाँकै त्यो प्रसादले हो। सन्तको प्रसाद, सन्तको सङ्गति के गर्छ भन्न सकिँदैन। सताम सङ्घो हि भेषजम। हेर्नुहोस् त, देवर्षि नारदजी कसरी बन्नुभएको थियो? दासी पुत्र सन्तहरूको कृपाले के बन्नुभयो? देवर्षि नारद बन्नुभयो। देवर्षि नारद बनेर भगवानले दिएको वीणा हातमा लिएर भगवानकै गुणानुवाद गर्दै गर्दै सर्वत्र स्वर्ग मर्त्य पाताल कहीँ पनि कसैले पनि देवर्षि नारदजीलाई रोक्दैन थियो, टिकट पनि चाहिन्थ्यो। सबै ठाउँमा के हुन्थ्यो? देवर्षि नारदजी जहाँ मन लाग्यो त्यहाँ पुग्नुहुन्थ्यो। अनि गुरु महाराजले के गर्नुहुन्थ्यो? कहिलेकाहीँ सबैलाई साथमा राखेर भन्नुहुन्थ्यो, सिगानको मूल फुट्यो कचराको वनमा, सिगानको मूल फुट्यो कचराको वनमा, कछुवाले टोक्न थाले अब भरिलै। सामान्य रूपले सुन्दै गर्दा के लाग्छ? कि अर्थ छैन जस्तो लाग्छ है। सिगानको मूल फुट्यो कचराको वनमा, कछुवाले टोक्न थाले अब भरिलै। भनेको के वृद्ध अवस्था आयो, बुढो हुनुभयो भने के हुन्छ? सियानको मूल फुट्यो भनेको सियान झर्छ नाकबाट, रियाल चुइन्छ मुखबाट। सिगानको मूल फुट्यो, आँखामा कचरा आउँछन् कचराको वनमा। सियानको मूल फुट्यो कचराको वनमा, कछुवा भनेका छोरा के नाति नातिना पनाति पनातिनाले आएर हजुरबा हजुरआमा भन्छन्, कोही यता झुन्डिन्छन् कोही उता झुन्डिन्छन्, कछुवाले टोक्न थाले अब भरिलै। ती कछुवाहरू आएर के गर्छन्? टोक्न प्रारम्भ गर्छन् भनेको ती आउँछन्, तिनीहरूबाट पनि अनि के हुन्छ? हजुर काम गरेर थाकेर आत्तिएर आउनुभएको व्यक्ति हताश भएर प्यास लागेको छ, भोक लागेको छ, ती नाति नातिना आएर काखामा बस्यो भने भोक पनि बिर्सिनुहुन्छ, प्यास पनि बिर्सिनुहुन्छ। अनि त्यही के हो स्नेह, त्यही के हो माया। त्यो स्नेहले मायाले के गर्छ? बाँध्छ। त्यो मायाको जाल बन्धन विचित्रको छ। हेर्नुहोस् त, बन्धनानि खलु सन्ति बहूनि प्रेम रज्जु कृत बन्धन मन्यत दारुभेद निपुणोऽपि षडङ्ग्री निष्क्रियो भवति पंकज कोशे। बन्धन यो संसारमा अनेक प्रकारका छन्। ती बन्धनहरूमा पनि प्रेम रज्जु कृत बन्धन मन्यत, रज्जु भनेको रस्सी, प्रेम रूपी रस्सीले बाँधिएको बन्धन अलौकिक हुन्छ। अब हेर्नुहोस्, हजुरहरूले त्यो भमरालाई देख्नु भएको छ? भमरो, त्यो भमराले कहीँ हजुर जङ्गलमा जानुभयो भने कठोरभन्दा पनि कठोर काठलाई टोकेर त्यो रुखभित्र पोलो बनाएको हुन्छ, गुण बनाएको भनौँ अथवा त्यहाँ मह हुन्छ। त्यति साह्रो सालको काठलाई पनि उसले टोक्न सक्छ। अरू कठोरभन्दा कठोर काठलाई पनि टोक्न सक्ने, प्वाल बनाएर भित्र बस्न सक्ने भमराले हेर्नुहोस् त, कमलको फुलमा गएर बस्यो भने कमलको फुलको स्वभाव के हुन्छ? बिहान सूर्य उदित भएपछि खुल्ने फुल्ने, सूर्यास्त भयो भने बन्द। थाहा छैन? त्यस्तो हुन्छ। सूर्यास्त भयो भने बन्द हुन्छ, अनि सूर्य उदित भएपछि के गर्छ? आफै खुल्छ। अनि त्यो भमरो घुम्दै घुम्दै के गरेछ, एक दिन पुगेछ कमलको फुलमा। कमलको फुलमा पुगेर त्यहाँको पराग लिन थाल्यो, सुगन्ध लिन थाल्यो। लिँदा लिँदा यति मोहित भयो, सूर्यास्त भएको उसले थाहै पाएन। सूर्यास्त भएको थाहा नपाइसकेपछि त्यो कमलको फुल बन्द भयो, त्यो बन्धनभित्र भमरो पर्यो। अब भित्र बसेर उसले कल्पना गर्दैछ, हेर्नुहोस् है, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वान उदिष्यसि हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे हाहन्त हन्त नलिनीं गज उज्जहार। त कमलको फुलभित्र बसेको भमराले भन्दैछ, रात्रिर्गमिष्यति, अब रात परिहाल्यो। रात परेपछि के गर्छ? अब रात बित्छ। रात बित्यो भने सुप्रभातम भविष्यति, बिहान हुन्छ। बिहान भयो भने भगवान सूर्य उदाउनुहुन्छ। भगवान सूर्य उदाउनु भयो भने पङ्कज, पङ्क भनेको हिलो, हिलोबाट जन्मेको भएर कमलको नाम के हो? पङ्कज। पङ्कज कमल के हुन्छ? हाँस्छ। त्यो हाँसो खुल्यो भने म घरबाट टाढा आएको छु अनि यहाँबाट उडेर के गर्छु? घरमा जान्छु, आफ्ना सदस्यहरूसँग, पत्नी पुत्र जो जो छन् सबैसँग भेट गर्छु, बस्छु भनेर कल्पना गरेर कमलको फुलभित्र बसेको थियो। दैव संयोग के भयो हेर्नुहोस् त, बिहान सूर्य उदित हुनेभन्दा पहिल्यै हात्ती सरोवरमा आयो। हात्ती सरोवरमा आएर उसले स्नान गर्यो। स्नान गरिसकेपछि त कमलको फुल केवल फुल मात्रै होइन, तलको डन्ठल डाँठसितै निकालेर खायो। त्यो कमलको फुल खायो भने कमलको फुलभित्र बसेको भमराको के भयो? हा हन्त हन्त नलिनीम गज उज्जहार। त्यो गज हात्तीले के गर्यो? त्यो कमलको फुललाई डन्ठल सबै लिएर खाइदियो। अनि त्यसको के भयो? प्राण नष्ट भयो, मृत्यु भयो। त्यसै गरी मान्नुहोस्, त्यो केवल भमराको स्थिति होइन, त्यो स्थिति के छ? हामीहरू सबैको छ। हामीहरूले पनि के सोचेर बसेका छौँ? कोही विदेशमा गएर, कोही यहीँ बसेर यति कमाउला, यसो गरौँला, उसो गरौँला, अनि कमाएर आइसकेपछि घरमा जाउँला, सबै सदस्यहरूसँग हामीहरूको मिलन होला अनि आनन्दले बसौँला भनेर कल्पना गरेको त्यो इच्छा पुरा नहुँदै के हुन्छ? त्यो स्थिति हुन्छ। त्यो भएर ख्याल गर्नुहोला, निक्लेर गएको सास फेरि फर्केर आउँछ कि आउँदैन थाहा छैन। त्यो भएर भगवानको भजन, भगवानको नामस्मरण गर्नको लागि पछि नपर्नुहोला। शुभस्य शीघ्रम, शुभ कर्म गर्नको लागि पछि भोलि पर्सि भनेर नसाच्नु। कल करो सो आज, आज करो सो अब, छिनमे प्रलय होएगी बहुरी करोगे कब। भोलि गर्ने भन्ने कामलाई आजै गर्नुहोस्, आज गर्ने भन्नेलाई भर्खरै गर्नुहोस्, एकैछिनमा प्रलय हुनेवाला छ, के हुन्छ थाहा छैन। त्यो भएर भगवानको स्मरण गर्दै जानुहोला। त्यो प्रेमरूपी बन्धन यस्तो विचित्र छ, त्यत्रो काठलाई टोक्न सक्ने भमरालाई पनि के गरिदियो? मारिदिन्छ। त्यस्तो प्रकारको स्थिति। तर प्रेम रूपी बन्धनबाट के गर्न बस्नको लागि भगवानको स्मरण गर्नुपर्ने हुन्छ। सच्चिदानन्द भगवानको। अब एउटा नाम सङ्कीर्तन गरेर अनि भगवानका अनन्य मित्र, भगवानका अनन्य सखाको सुदामा सुदामाको थोरै चरित्रको निर्माण गरेर अनि हामीहरू एकादश स्कन्धमा प्रवेश गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको,
वत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। हरे यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। हरे यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। हरे यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार्नु पार, अर्को जोनी हे कृष्ण जन्म नै नपार। हरे अर्को जोनी कृष्ण जन्म नै नपार। हरे अर्को जन्म हे कृष्ण जन्म नै नपार। हरि बोले श्याम सुन्दर भगवानको। जन्मायौ किन राम हुर्कायौ किन, जन्मायौ किन राम हुर्कायौ किन, हे तेरो मेरो भन्दा भन्दै आइपुग्यो दिन। जन्मायौ किन राम हुर्कायौ किन, जन्मायौ किन राम हुर्कायौ किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, हामीलाई तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि बोल। ल है ताली बजाउनु सबैले, निदाउन पाइँदैन। हरे जन्मायो किन राम हुर्कायो किन, जन्मायो किन राम हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। जन्मायो किन राम हुर्कायो किन, जन्मायो किन राम हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, प्रभु तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि बोले रामचन्द्र भगवानको।
श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवान। भगवान यानि चान्यानि मुकुन्दस्य महात्मन वीर्याण्यनन्तवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। राजा परीक्षितजीले सुखदेवजीलाई भन्दै हुनुहुन्छ, यज्ञ पुरुष भगवानको कथा भइसक्यो कि जस्तो लाग्छ। राजा परीक्षितजीलाई कसले सुनाउँदै हुनुहुन्छ? सुखदेवजीले। राजा परीक्षितजीलाई समस्या के परेको थियो? ऋषिपुत्रले दिएको श्राप, जसले 7 दिनमा मर्ने श्राप दिनुभएको थियो। विचार गर्नुहोस्, 7 भन्दा धेरै हाम्रा पनि दिन छैनन्। हामी पनि जाने कहिले हो? तिनै 7 दिनभित्रमा जाने हो। तिनै 7 दिनभित्रमा जाने हो, त्योभन्दा धेरै हाम्रा पनि दिन छैनन्। जसरी राजा परीक्षितले त्यो थाहा पाइसकेपछि राज्य छोडेर, खाना छोडेर, पिउन छोडेर, भोक र प्यासको चिन्तालाई पनि परित्याग गरेर गङ्गाको किनारमा गएर श्रीमद्भागवत महापुराणको श्रवण गरेका थिए। यदि हामीहरूले पनि आफ्नो कल्याण चाहन्छौँ भने के गर्नु पर्यो? सबै छोडेर सतचित आनन्द स्वरूप परमात्माको बारेमा चिन्तन गर्नु पर्यो, विचार गर्नु होला। अन्त भला सो भला। यदि अन्तिम हाम्रो सुध्रियो भने सबै सुध्रिन्छ, अन्तिम बिग्रियो भने सबै बिग्रिन्छ। त्यो भएर यहाँ राजा परीक्षितजीले सुखदेवीलाई सोध्नुभयो, आजसम्म नसुनाएको तर अत्यन्त दिव्य आनन्द प्रदान गर्ने, कल्याण पनि प्रदान गर्ने त्यस्तो प्रकारको प्रसङ्ग मलाई सुनाउनुहोस् भनिसकेपछि सुखदेवीले के गर्नुभयो? राजा परीक्षितजीलाई भगवान श्रीकृष्णका बाल सखा, गुरुकुलमा पढ्ने बेलामा साथ साथमा पढेका सहपाठी अनन्य मित्र सुदामाजीको चरित्र सुनाउन प्रारम्भ। सुदामाजीलाई त हजुरहरूले चिन्नुभएको छ, जान्नुभएको छ। भगवान श्रीकृष्ण अनि सुदामाजी मध्य प्रदेश जहाँ महाकालेश्वर भगवानको मन्दिर छ, हजुरहरू पुग्नुभएको चाहिँ छैन। जसरी यहाँ कालीगण्डकी बग्छिन्, त्यसै गरी उहाँ छिप्रा नाम गरेकी नदी बग्छिन्, त्यसको तटमा त्यहाँ सान्दीपनी ऋषिले खोलेको आश्रम छ। त्यो आश्रममा गुरुकुलमा भगवान श्रीकृष्ण अनि सुदामाजीले साथमै पढ्नुभयो। गुरुकुलमा विद्या अभ्यास पुरा भइसकेपछि भगवान श्रीकृष्ण पनि लाग्नुभयो, उता द्वारकातिर जानुभयो। अनि त्यसपछि यता सुदामाजी पनि आफ्नो घरमा जानुभयो। सुदामाजीको पनि घरमा गइसकेपछि विवाह सम्पन्न भयो। अनि सुदामाजीकी धर्मपत्नीको नाम के थियो? के थियो भन्नुहोस् त? सुदामाजीकी धर्मपत्नीको नाम थियो सुशीला। के नाम थियो? जसले आपत्तिको समयमा, विपत्तिको समयमा पनि घर गृहस्थी राम्रोसँग चलाउनुहुन्छ, उहाँको नाम सुशीला। अनि यो पनि भएन ऊ पनि भएन भनेर यताउता गर्न थाल्नुभयो भने फेरि के हुन्छ हजुर आफै जान्नु। सुशीला उहाँको नाम थियो सुशीला। सुशीलासँग उहाँको विवाह सम्पन्न भयो। अनि गृहस्थी जसरी कसरी चलेको थियो, घरमा केही थिएन, व्यवहार चलाउन गाह्रो थियो। तर सुदामाजी मस्त महात्मा हुनुहुन्थ्यो। प्रारब्धमा जो छ त्यो प्राप्त हुन्छ, यदि जबरजस्ती गर्ने हो भने पनि त्योभन्दा धेरै प्राप्त हुँदैन। समयभन्दा पहिला अनि प्रारब्धभन्दा धेरै कसैलाई पनि प्राप्त हुँदैन। नआत्तिनु होला, कुनै रुख लगाउनु भएको छ भने त्यसको फल तुरुन्तै पाइँदैन, केही समय प्रतीक्षा गर्नुपर्छ। केही समय प्रतीक्षा गरिसकेपछि त्यसबाट फल प्राप्त हुन्छ। त्यसै गरी यदि साधना गर्दै जानुभयो, जप गर्दै जानुभयो, सत्सङ्ग गर्दै जानुभयो भने चञ्चल भएको मन शान्त हुन्छ, तर तुरुन्त हुँदैन। धैर्य धारण गर्नु। सुदामाजी आफ्नो आनन्दमा हुनुहुन्थ्यो। सुशीलाजीलाई गृहस्थी घर चलाउन गाह्रो परेको थियो। अनि कहीँबाट थाहा पाउनुभयो उहाँले, द्वारकाधीश भगवान श्रीकृष्ण हजुरको बाल सखा हुनुहुन्छ अरे। भित्रको भाव अर्कै थियो, तैपनि श्रेष्ठ व्यक्तिसँग दर्शन गर्न, भेट गर्न जानुपर्छ, हजुर जानुहोस्। स एवं भार्या विप्रो बहु स प्रार्थितो मृदु अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम।
अत्यन्त मृदु शब्दमा, किनकि कुनै काम बनाउनु छ, केही माग्नु छ भनेदेखि अनि झर्केर भन्नुभयो भने दिन सुरु गरेकाले पनि दिन्न। त्यही भएर के गर्नु होला? नम्र भएर। त्यही भएर हजुरले भाँडामा राखेको आजभोलि त घाम, अब गर्मी सुरु भइसक्यो, चिसोमा त त्यो निक्लिँदैन नि यत्तिकै त्यो घिउ पनि, त्यसो गर्नुपर्छ होइन। त्यसै गरी यहाँ पनि सुशीलाजीले के गर्नुभयो, अत्यन्त मृदु भाषामा आएर भन्नुभयो, हजुरको बालसखा हुनुहुन्छ अरे उहाँको दर्शन गर्न जानुहोस्, उत्तम व्यक्तिको दर्शन गरेर लाभ मिल्छ। धेरै आग्रह गरिसकेपछि सुदामाजीले भन्नुभयो कि श्रेष्ठ व्यक्तिको साथमा खाली हात जानु हुँदैन, सन्त महात्मा विद्वानहरूलाई भेट्न जानु पर्यो भने खाली हात जानु हुँदैन, के लिएर जानुपर्छ, लिएर जाने केही पनि छैन, के गरौँ भनिसकेपछि अनि सुशीलाले जहाँ भाँडा माझ्न बढार्न जाने गर्छन् काम गर्न छिमेकमा, चारवटा घरमा गएर चार मुठी चावलका टुक्रा, चावलका टुक्रा भनेर कनिका, याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान शैलखण्डेन तान बद्ध्वा भर्तृ प्रादादुपायनम। ती फाटेको कपडामा कन्थामा राखेर बाँधेर यो लिएर जानुहोस् भनेर अनि सुशीलाले के गरिन्, सुदामाजीलाई पठाइदिन्। पठाइसकेपछि सुदामाजी निक्लिनुभयो। गर्मीको समय थियो, यस्तो शीतलो समय थिएन, खुट्टामा चप्पल थिएनन्, शिरमा टोपी थिएन। गर्मीको समयमा सुदामाजी निक्लिनुभयो, दिनभरि हिँड्नुभयो, हिँडिसकेपछि थाक्नुभयो, एउटा कुनै रुखमुनि चौतारीमा गएर यसो आराम गरेको, त्यही निदाउनु भएछ। निदाउन भयो फेरि कहाँ निदाउनु भएको छ विचार गर्नु होला है। यो श्रीमद् भागवत महापुराण के हो? कल्पवृक्ष हो। यो कल्पवृक्षको तल बसेर हजुरले जो कल्पना गर्नुहुन्छ, जो सोच्नुहुन्छ त्यही प्राप्त हुन्छ। भनेपछि राम्रै सोच्नु होला, नराम्रो सोच्नु भने फेरि त्यस्तै नै प्राप्त हुन सक्छ। एक दिनको कुरा एउटा व्यक्ति त्यस्तै घुम्दै घुम्दै पुगेछन्, थाके, कल्पवृक्षको तल गएर बसे। थाकेर बसिसकेपछि अनि बसे, उनले परिश्रम भयो, थाके, भोक लागेको छ, केही खान पाए हुन्थ्यो भन्ने सोचेछ। कल्पवृक्ष भन्ने उनले बुझेनन्, केही खान पाए हुन्थ्यो भनेर कल्पना गरेका थिए। तुरन्त सुवर्णको सुनको थालीमा अनेक प्रकारका स्वादिष्ट सुगन्धित पदार्थहरू आए सजिएर, आएपछि खाए। अनि थाकेर आएको, अब भोजन गरिसकेपछि फेरि अब के आउँछ? झुप्प झुप्प आउँछ होइन? अहिले त आएको छैन होला नि। के गर्छ थाकेर आएको व्यक्ति, अनि उसले पेटभरि भोजन गर्यो भने के आउँछ? निद। अनि उनले सोचे यदि केही बिस्तारा पाउनु पाए त आराम गर्न हुन्थ्यो भन्ने कल्पना गरेका थिए। तुरन्त दिव्य कमलो बिस्तारा पनि प्राप्त भयो। एकछिन आराम गरे। आराम गरेर उठ्दा त अँधेरो अँधेरो भइसकेछ। अँधेरो अँधेरो भएको यताउता देखिसकेपछि जङ्गलको कुरा थियो, अलिअलि मनमा डर पनि लाग्यो। अनि उनले सोचेछन्, ओहो यो जङ्गलमा अँधेरो भइसकेछ, बाघ आएर खायो भने के गर्ने होला भनेको तुरन्त आयो खाइदियो। किनकि कल्पवृक्षको तल थिए, तुरन्त आयो उसले खाइदियो। त्यस्तो कल्पना गर्न थाल्नु भने फेरि बाघले खान्छ नि फेरि। त्यो कल्पना नगर्नु होला, राम्रै कल्पना गर्नु होला। सुदामाजी गएर त्यो रुखमुनि बस्नुभयो, आराम गर्नुभएको, निद लाग्यो। भगवान्ले सोच्नुभयो, भगवान् त अन्तर्यामी हुनुहुन्थ्यो। घरबाट हिँडेदेखि सङ्कल्प गरेदेखि भगवान्ले थाहा पाउनुहुन्छ हामी हजुरहरूले के सोचेका छौँ, के कल्पना गरेका छौँ, सबै भगवान्लाई थाहा छ। भगवान् सबैको हृदयमा हुनुहुन्छ, सबैको हृदयमा विद्यमान भएर त्यहाँ भएका हामी कसैले देखेको छैन, कसैले थाहा पाएको छैन भन्छ नि हामीले। त्यही विचार गर्नुहोस् त, कसैले थाहा नपाए पनि आफैले त थाहा पाएको छ, अरूले थाहा नपाए पनि आफूले त थाहा पाए। त्यो परमात्मालाई पनि ज्ञान भयो। अनि उहाँले के गर्नुभयो, सुदामाजीको कष्टलाई देखेर सुतेको बेलामा सिधै द्वारका पुर्याइदिनु। सिधै द्वारकामा पुगिसकेपछि द्वारकाकै कुनै चौतारीमा सुतेको, अनि उठ्नुभयो। उठेर हेर्दा ठुला ठुला महलहरू छन्, ठुलो सहर छ, म कहाँ आइपुगेँ भनेर उठेर गएर सोध्दै हुनुहुन्थ्यो। सोध्नुभयो उहाँले कि यो कृष्णको घर कहाँ हो, कन्हैयाको घर कहाँ हो? त्यहाँका व्यक्तिले कृष्ण भनेर पनि चिनेका थिएनन्, कन्हैया भनेर पनि चिनेका थिएनन्। उहाँ त के भन्थे, द्वारकाधीश राजा महाराज श्री श्री द्वारकाधीश भन्थे, द्वारकाको अधीश मालिक। धेरै भनिसकेपछि बल्ल भने, ए हजुरले द्वारकाधीश प्रभुको घरको बारेमा सोध्नु भएको हो भनिसकेपछि ए तिनको नाम द्वारकाधीश भइसकेछ, हामी त कृष्ण भन्थ्यौँ, कन्हैया भन्थ्यौँ। अनि हजुरले यी देख्नु भएको छ नि नजिकै भएका यी लाइनैसित भएका ठुला ठुला घर, कोही यता दण्डपाणी सापकोटाका, कोही शालिग्राम सापकोटाका, भने जस्तै त्यहाँ पनि गएर के भन्नुभयो, त्यहाँका द्वारकावासीहरूले यी सबै महल जति सबै उहाँकै हुन्, त्यो घरमा हुनुहुन्छ, उहाँ जानु भनिसकेपछि अनि सुदामाजी के गर्नुभयो, जानुभयो, गएर द्वारमा ढोकामा पुग्नुभयो। त्यहाँ द्वारपालहरू थिए, उनीहरूले प्रवेश गर्न नदिसकेपछि सुदामाजीले भन्नुभयो कि हजुरको बाल सखा सुदामा हजुरलाई भेट्न आएका छन् भनेर सूचना दिनु भनिसकेपछि उनीहरूले गएर सूचना दिए। सुदामा कहाँ नाम सुन्नुभएको थियो, भगवान श्रीकृष्ण सिंहासनबाट हाम फालेर दौडिँदै दौडिँदै गेटमा पुगेर अङ्कमाल गर्नुभयो। त्यो दृश्य देखेर त्यहाँ भएका सबै सभासदहरूले भने किमनेन कृतम पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेनाधमेन च। ओहो, यो अवधूत के पुण्य गरेको रहेछ यसले, आजसम्म भगवान श्रीकृष्ण कोही व्यक्ति आयो भनेर यसरी हाम फालेर दौडिनु भएको थिएन। आफ्नै दाजु अग्रज बलरामजी आउँदा पनि यसरी हाम फालेर दौडिनु भएन। यो अवधूतले कुन पुण्य गरेको थियो, त्यो पुण्यको प्रभावले गर्दा भगवान स्वयं दौडिँदै दौडिँदै जानुभएको छ भनेर सभासदहरू सबै के भए, आश्चर्यचकित भए। भगवानले ल्याएर आफ्नो सिंहासनमा राख्नुभयो, आफू तल बस्नुभयो अनि सुदामाजीका चरणको सेवा गर्न प्रारम्भ गर्नुभयो। रुक्मिणी मातालाई आदेश दिनुभयो, है जल लिएर स्वर्ण कलशमा जल ल्याएर रुक्मिणी माता आउँदै हुनुहुन्थ्यो, विलम्ब भयो, आँखाबाट अश्रु धारा बगाएर भगवानले के गर्नुभयो, सुदामाजीका चरण प्रक्षालन गर्नुभयो। भक्तवत्सल भगवानको चरण प्रक्षालन गरिसकेपछि धेरै कुशलक्षेम भयो। अनि तातो चिसो सारा सोधिसकेपछि भगवान श्रीकृष्ण र सुदामाजी बसेर ती बाल्यकालका गुरुकुलमा पढ्दाखेरि भएका घटनाहरूको चिन्तन चर्चा गर्न प्रारम्भ गरे। भगवानले सुदामाजीलाई सोध्नुभयो, हजुरले गुरुकुलमा बसेर पढ्ने बेलामा भन्नुहुन्थ्यो म त विवाह गर्दिनँ, गृहस्थाश्रममा जान्न, साधु बन्ने भन्नुहुन्थ्यो, के भयो भनेर सोधिसकेपछि सुदामाजीले अलिकति लाज मानी मानी भन्नुभयो, उनैले पठाएर आएको हुँ, उनैले पठाएर आएको। अनि त्यो सारा कहानी भइसकेपछि भगवानले भन्नुभयो, यदि विवाह भएको थियो भने मलाई पनि त निमन्त्रण दिएको भए आउने थिएँ, म पनि जन्ती भनेर हजुरले मलाई निमन्त्रण दिनुभएन। अनि सुदामाजीले सोध्नुभयो, ठिक छ, मैले त कसैलाई पठाउन सकिनँ, यस्तो स्थिति भयो, अनि हजुरको के भयो, हजुरको विवाह भयो कि भएन भनेर सुदामाजीले सोध्दै गर्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ, मेरो बारेमा कुरा नगर्नु, विवाह भयो भन्दा भयो। अनि हजुरका कति भयो त विवाह, त्यो पनि नसोध्नु। सुदामाजीले भन्नुहुन्छ, मेरो एउटा विवाह भयो, त्यो बेलामा पनि बोलाइ नै छैन, मलाई हजुरले सुनाउनु भयो, हजुरका यति विवाह भइसक्यो, कमसेकम सबैमा नभनी एउटा दुइटामा त बोलाएको भए हुन्थ्यो, त्यो बेलामा त म आउँथेँ भन्दै गर्दा भगवान्ले भन्नुहुन्छ, मित्र, यदि समय निश्चित भएर भएको भए त भन्ने थिएँ, केही थाहै भएन, सबै यस्तै यस्तै समयमा भए, त्यसो भए कहाँ कहाँ हुनुहुन्छ त बोलाउनुहोस् भनिसकेपछि भगवान्ले के गर्नुभयो, समस्त पटरानीहरूलाई अवधूत आउनुभएको छ, सिद्ध महात्माको हाम्रो राजमहलमा उपस्थिति भएको छ, आशीर्वाद ग्रहण गर्नको लागि आओ। अपि ब्रह्मन गुरुकुलाद भवता लब्ध दक्षिणात समावृतेन धर्मज्ञ भार्योढा सदृशी नवा। क्रमशः आउन थाल्नुभयो। आइसकेपछि सुदामाजीले आशीर्वाद दिन प्रारम्भ गर्नुभयो, सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव। सौभाग्यवती हुनुहोस्, पतिको प्रिय हुनु अनि पुत्रवती हुनु भन्दै आशीर्वाद दिनुभयो। एउटी गइन्, फेरि अर्की आइन्। सोध्नुभयो सुदामाजी, यिनी को हुन्? यिनी पनि उनै हुन्। सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव आशीर्वाद दिनुभयो, फेरि अर्की आइन्। यिनलाई पनि सोध्नुभयो। अब भगवान्ले भन्नुहुन्छ जति आउँछन् सबै तिनै हुन्, नसोध्नु, दिँदै जानु आशीर्वाद। 100, 200, 300, 400, 500लाई आशीर्वाद दिँदै दिँदै जाँदा सुदामाजीको हातै दुख्न थाल्यो।
सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव। अनि हात दुख्न थालिसकेपछि सुदामाजीले भन्नुभयो, हे कन्हैया कृष्ण कति छन्, मेरो त हात दुखिसक्यो। अनि भगवान श्रीकृष्णले भन्नुभयो, जति आउँदैछन् तिनै हुन्, अब हजुरले मेरो घरमा लडाइँ गराउनु हुने भयो। यिनले आशीर्वाद पाए, अरूले पाए भने के भन्छन्, हामीलाई हेला गर्ने भन्छन्। आशीर्वाद नपाएर लडाइँ गराउने भए भनिसकेपछि सुदामाजीले भन्यो, जति छन् सबैलाई एकैपटक बोलाउनुहोस्, यो हलमा, यो सभामा बोलाउनुहोस्। अनि सुदामाजीले के भन्नुभयो, कोटी कोटी सबैलाई एकैचोटि सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव भनेर सबैलाई के गर्नुभयो, एकैपटक आशीर्वाद दिएर अनि त्यहाँबाट कृतार्थ गर्नुभयो भक्तवत्सल भगवानको। यो सारा भइसकेपछि त्यति भइसक्यो, तैपनि सुदामाजीले के गर्नुभएको छ, त्यो हात राम्रोसँग उठाउनु भएको छैन क्या, यसो यसो दिनुभएको छ। अनि त्यसपछि भगवान्ले सोध्नुभयो, यदि भाउजूले हजुरलाई पठाउनु भएको हो भने पक्कै पनि यत्तिकै पठाउनु भएको छैन, केही न केही उपहार दिनुभएको छ, त्यो केही दिनु न भन्दै गर्दा त्यो वैभव त्यहाँको 84 व्यञ्जन 56 भोग देखिसकेपछि सुदामाजीलाई त्यो पोको देखाउन लाज लाग्यो। अनि भगवान्ले के गर्नुभयो, स्वयं त्यो निकालेर अनि त्यसपछि गएर के गर्नु थाल्नुभयो, त्यसलाई भोग लगाउनु लगाइसकेपछि भन्नुहुन्छ, हजुरको यो स्वभाव गुरुकुलको स्वभाव अझै पनि गएको छैन। गुरुकुलमा पनि बस्दा एक्लै एक्लै लुकाएर खाने बानी थियो, नदेखाउने, यहाँ पनि अझ बानी गएको रहन्छ, लुकाएर राख्नु भएको छ भनेर के के सुनाउँदै भगवान्ले के गर्नु, एक मुठी निकालेर कुन सोचले सुशीला भाउजूले पठाउनु भएको थियो त्यो भगवान्लाई थाहा थियो। त्यही सोच, त्यो इच्छा पुरा गर्नको लागि एक मुठी खाएर के गर्नु, उहाँले एक लोकको समस्त वैभव प्रदान गरिदिनु भयो। अर्को मुठी निकालेर खाँदै हुनुहुन्थ्यो भगवान श्रीकृष्णले, अनि रुक्मिणी माताले हात रोकिदिनु भयो। एउटा कुरा त यो भनेर रोक्नुभयो, एक मुठी खाएर हजुरले सर्वस्व दिइसक्नुभयो, अर्को मुठी खाएर फेरि अरू बचे खुचेको पनि दिनुभयो भने कि आफू सुदामा बन्ने इच्छा छ, सबै दिएर सुदामा बन्ने इच्छा छ कि भनेर रोक्नुभयो एउटा कुरा। अर्को कुरा, यस्तो सन्त महात्माले ल्याएको प्रसाद एक्लै खान हुन्न, सबैले बाँडेर खानुपर्छ। राज्यमा जति छन्, राजमहलमा जति छन् सबैलाई एउटा एउटा दाना पुग्नुपर्छ भनेर रोकेर सबैलाई के गर्नुभयो, बाँड्नुभयो। त्यही भएर के गर्नु होला, राम्रो वस्तु मिठो वस्तु पाउनुभयो भने एक्लै नखानु होला, सबैलाई बाँडेर खानु। प्रसाद। क्वाहं दरिद्रः पापीयान् क्व कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भित अधनोऽयं धनं प्राप्य माद्यन्नुच्चैर्न मां स्मरेत् इति कारुणिको नूनं धनं मे भूरि नाददत। अनि धेरै समयसम्म त्यहाँ बस्नुभयो, आनन्दपूर्वक वस्तुहरू उपभोग गर्दै गर्दै जानुभएको थियो। तर सुदामाजीको मन कहाँ थियो? घरमा थियो, सुशीलामा थियो। म त यहाँ बसेर दिव्य भोग लगाउँदैछु, उहाँ सुशीलाको के हाल होला, अब जानुपर्छ भनेर भगवान्सँग गएर सुदामाजीले के गर्नुभयो, बिदा माग्नुभयो, म अब हिँडेँ भन्नुभयो। अनि भगवान्ले पनि के भन्नुभयो, ठिक छ, हजुरको जाने इच्छा छ भने जानुहोस्, ठिकै छ, फेरि आउँदै गर्नुहोला भन्नुभयो। केही दिनुहुन्छ कि भनेर जानुभएको थियो सुदामा, तर भगवान्ले केही दिनु भएन। नदिइसकेपछि यिनको स्वभाव परिवर्तन भएको रहन्छ, पहिलाको जस्तै रहेछ, केही नदिने भए भनेर हिँड्नुभएको थियो। अनि अलि पर पुगिसकेपछि लाग्यो सुशीलाले यत्तिकै पठाएकी त होइन, केही न केही उनको इच्छा छ, अरू केही नभए एउटै साडी दिए पनि त काम लाग्थ्यो, लगेर दिन हुन्थ्यो भन्ने सोचेर फेरि फर्केर आउनुभयो। आएर सुदामाजीले भन्नुहुन्छ, म अब हिँडेँ। भगवान्ले भन्नुभयो ठिक छ जानुहोस्, अब यिनी दिनेवाला छैन भने यसो फर्केर म त जान्छु, भाउजूलाई के भनिदिउँला भन्दा भन्दा भगवान्ले भन्नुभयो भाउजूलाई राम राम भनिदिनु, नारायण भनिदिनु, फेरि आउने बेलामा साथमै लिएर आउनु, एक्लै नआउनु। भनिसकेपछि यी दिनेवाला छैन भनेर सुदामाजी के गर्नुभयो, त्यहाँबाट हिँड्नुभयो। हिँडिसकेपछि आफ्नो गाउँमा आफ्नो ठाउँमा पुग्नुभयो। पुग्नुभएको पहिला के थिए, साना साना झोपडीहरू थिए त्यहाँ। अहिले त्यहाँ पुग्दा के छन्, ठुला ठुला महलहरू, दिव्य महलहरू देखिसकेपछि सुदामाजीले सोच्नुभयो म अर्कै ठाउँमा त होइन, गाउँ त यही हो मेरो, घर त यहाँ साना साना थिए, ठुला ठुला बनिसकेका छन्। यहाँ थी टुटी झोपडिया अब कञ्चन महल खडे, सुदामा मन्दिर देख डरे। पहिला घाँसका झोपडीहरू थिए, अहिले सुनका ठुला ठुला महलहरू बनेका छन्। यी महलहरू मन्दिरहरू देखेर सुदामाजी के गर्नुभयो? डराउनु भयो, म कहाँ आएँ? अनि सुदामाजी आएको देखिसकेपछि माथि सुशीला मेरो स्वामीजी आउनुहुन्छ, उहाँको सत्कारको लागि सम्मानको लागि भनेर सुनका थालीमा आरती सजाएर अनि बसेकी थिइन्। अन्य सेवकहरू पनि तयार भएर बसेका थिए। सुदामाजीलाई देखिसकेपछि के गरे, सबै दौडी दौडी आए अनि आएर जयकार लगाउन थाले, सुदामा महाराजको जय हो, सुदामा महाराजको जय हो भनेर, भक्तवत्सल भगवानको। अनि सुदामाले सोच्नुभयो, सुदामा त म हुँ कि सुदामा महाराज भन्ने को रहेछन् भनेर तर्किन थाल्नु भयो। अनि सुशीलालाई यसो हेरेको त बल्ल चिन्नुभयो, उनको बोली सुनेर अनि बल्ल उनीहरूले के गरे, सम्मान सत्कार गर्दै यी सुदामालाई आफ्नो घरमा लगेर सबैले राखेको प्रसङ्ग। यदि भगवान प्रसन्न हुनुभयो भने मान्नुहोस्, मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा तमहं वन्दे परमानन्द माधवम। यदि भगवान प्रसन्न हुनुभयो भने बोल्न नसक्ने व्यक्तिलाई पनि वाचाल बनाइदिनुहुन्छ, हिँड्न नसक्ने लङ्गडो व्यक्तिलाई पनि के गर्नुहुन्छ, ठुला ठुला पहाडहरूलाई माथि चढ्न सक्ने, कैलाश मानसरोवरमा गएर परिक्रमा गरेर आउन सक्ने बनाइदिनुहुन्छ यदि भगवान प्रसन्न हुनुभयो भने। अब हेर्नुहोस् त, ती एक छाक कसरी खाने हो भन्न बसेका सुदामालाई भगवान श्रीकृष्णले के गर्नुभयो, सर्वस्व वैभव प्रदान गर्नुभएको छ। यस्ताको हुनुहुन्छ भगवान। त्यही भएर भगवानको नाम के हो? घनश्याम। घनश्याम, घनश्याम भगवानको। घन भनेको बादल, श्याम भनेको कालो, कालो बादल। हेर्नुहोस् त, कालो बादलले वृष्टि गर्छ अनि त्यो वृष्टि पनि धेरै जसो कहिले गर्छ, रात्रिमा गर्छ, कसैले थाहा नपाउने बेलामा, दिउँसो त कहिले काहीँ गर्छ। त्यसै गरी भगवान्ले पनि दिन प्रारम्भ गर्नुभयो भने कतिखेर कहाँ दिनुहुन्छ थाहा छैन। यस्तै प्रसङ्गहरूको निरूपण गर्दै गर्दै अब मान्नुहोस् यो दशम स्कन्ध समापन हुन्छ। अब एकादश स्कन्धमा गएर धेरै भक्तहरूको चिन्तन चर्चा छ। अब भक्तहरूको चिन्तन चर्चा पनि हामीले छोटो छोटो रूपमा श्रवण गर्दै जान्छौँ। धेरै भक्तहरूको सुन्यौँ। यहाँ अनन्य भक्त उद्धव, उद्धवको चर्चा आएको छ। भगवान्ले भन्नुभएको छ परम भक्त उद्धवलाई, उद्धव मलाई अरू कोही पनि प्रिय लाग्दैनन् जस्तो तिमी जस्ता भक्त प्रिय लाग्छ। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहं नित्यम पूजेत्यङ्घ्रिरेणुभिः। यस्ता भक्तहरूको पछि पछि के होस्, मेरो शरीरमा तिनीहरूको चरणबाट उडेका धुलाका कणले स्पर्श गरोस् अनि गर्यो भने म पवित्र हुन्छु भनेर म पछि पछि हिँडेको हुन्छु भनेर भगवान्ले भक्तहरूको बारेमा प्रशंसा गर्नुभएको छ। अनि यो एकादश स्कन्धमा आएर दत्तात्रेय भगवानको प्रसङ्ग आउँछ। यदु नाम गरेका राजाले सोधेका छन् दत्तात्रेय मुनिलाई, भगवानलाई, हजुरले कुन ज्ञान प्राप्त गर्नुभएको छ, कुन ज्ञानलाई प्राप्त गरेर यो लोकमा स्वतन्त्र रूपमा भ्रमण गरिरहनु भएको छ भनेर सोद्धा दत्तात्रेय मुनिले भन्नुभयो, एउटा गुरुबाट दुईटा गुरुबाट होइन, मैले 24-24वटा गुरुबाट ज्ञान प्राप्त गरेको छु। त्यही भएर के गर्नु पर्यो, ज्ञान प्राप्त गर्नको लागि जिज्ञासु व्यक्ति भमरो जस्तो बन्नु पर्यो। त्यो फुलमा पनि जाने अलिकति रस लिने, त्यसमा पनि जाने अलिकति रस लिने, त्यसलाई कष्ट नलिने, त्यहाँ पनि जाने अलिकति रस लिने, जस जसमा गुण छन् ती गुणहरूलाई के गर्ने, ग्रहण गर्ने। गुणग्राही गुणदोष दृशिर्दोष गुणस्तु उभयवर्जित। अनि कसैको गुणको धेरै प्रशंसा पनि नगर्नुहोला, कसैको दोषको बारेमा चिन्तन पनि नगर्नुहोला। धेरै प्रशंसा गर्नुभयो भने त्यो व्यक्तिमा त्यो पदार्थमा मोह हुन्छ। निन्दा गर्नुभयो भने त्यो व्यक्तिमा पदार्थमा के हुन्छ, द्वेष हुन्छ। द्वेष पनि बन्धनको कारण हो, मोह पनि बन्धनको कारण हो। मोह र द्वेषबाट रहित भएर परमात्माको वास्तविक स्वरूपको के गर्नु, चिन्तन गर्नु। 24वटा गुरुबाट मैले त्यो ज्ञान प्राप्त गरेर यो लोकमा स्वतन्त्र रूपले भ्रमण गरेको छु। राजाले सोधे, ती गुरुहरू को को हुनुहुन्छ? सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिमुपादाय मुक्तोटामिह तान् शृणु। पृथिवी वायुराकाश मापोग्नि चन्द्रमा रविः कपोतो जगर सिन्धु पतङ्गो मधुकृद्गज।
मधुहरिणो मीन पिङ्गला कुररुर्भक कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत। एते मे गुरवो राजं चतुर्विंशतिराश्रिताः शिक्षावृत्तिभिरेतेषाम् अन्वशिक्षमिहात्मन। यी 24वटा गुरु, यिनै गुरुहरूबाट के गर्नुभएको हो? दत्तात्रेय भगवानले ज्ञान प्राप्त गर्नुभयो। अब यी 24वटा गुरुबाट के के ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरा भन्न अब फुर्सद। 24वटा गुरुको नाम मात्रै भन्न भ्याइएन, त्यहाँबाट के के ज्ञान प्राप्त भयो यदि हजुरहरूलाई सुन्ने इच्छा छ कि छैन? छ भनेदेखि त्यहीँ गएर सुन्नु होला। कहाँ? यहाँ होइन। यी 24वटा गुरुबाट के के ज्ञान प्राप्त गर्नुभयो हजुरहरू हरिहर टिभीमा गएर अनि त्यसपछि गएर एकादश स्कन्ध भन्ने खोज्नु होला। एकादश स्कन्धमा गएर यी 24वटा गुरुबाट के के ज्ञान प्राप्त गर्नुभयो दत्तात्रेय मुनिले, नभुल्नु होला नि हजुरहरूले। कहाँ हेर्ने अरे? हरिहर टिभीमा। अनि यहाँको सप्ताह कहाँ सुन्ने? यहाँ पनि भइरहेको छ, त्यो पनि सुन्ने, त्यो हरिहर टिभीमा होइन। यहाँ भएको यहाँ सुन्न त कहाँ गफ गर्नुभएको छ, झुप्प झुप्प आएको छ, त्यसले त छुटेको छ नि। हो त्यसलाई कहाँ गएर सुन्ने? स्वामी विमलानन्द भन्ने युट्युब च्यानल छ, बेलुकी गएर खोज्नु होला, नाम खोज्नु होला कि यसको नाम, यसको नाम खोज्नुभयो भने त्यहाँ यहाँ भएका प्रत्येक दिनका हजुरले के गर्नुहुन्छ, यी मात्रै होइन अरू पनि त्यहाँ ग्रन्थको चिन्तन भएको छ, सबै ग्रन्थहरूको अनि सप्ताहहरूको पनि त्यहाँ हजुरले श्रवण गर्न सक्नुहुन्छ। तर यी 24 गुरुहरूको एउटा एउटा रहस्य सुन्नको लागि हरिहर टिभीमा गएर एकादश स्कन्ध खोज्नु होला। एकादश स्कन्ध खोजेर पुस्तक अगाडि लिएर अनि त्यसपछि पढ्नु होला। अर्को कुरा, बजारमा पुस्तक छापिएका छन्, हजुरका हातमा पैसा प्रशस्त छन्, केवल किनेर ल्याएर मात्रै पढ्नुभयो भने शक्ति सामर्थ्य मिल्दैन। सिधै बजारबाट किनेर आफूले पढ्न थाल्नुभयो भने जानकारी हुन्छ, पत्रिका पढेर जसरी खबरको जानकारी हुन्छ नि समाचारको, त्यस्तै हुन्छ, तर शक्ति पाइँदैन। त्यो शक्ति प्राप्त गर्नको लागि के गर्नु, पहिला गुरुजीको सान्निध्यमा गएर एक दुई श्लोक उच्चारण गरेर अनि बल्ल पढ्न प्रारम्भ गर्नु। त्यही भएर शक्ति मिल्दैन। विधि विधान अनुसार गर्नु पर्यो। हेर्नुहोस् त, वैद्यले औषधि त दिए, अनि हजुरलाई नौनी घिउसित खाने भनेको औषधि महसित खाइदिनु भयो, महसित खाने भनेको औषधि नौनी घिउसित खाइदिनु भयो भने त्यो औषधिले काम गर्छ त? खान त खानुभयो, विधि विधानले खानुभयो। तातो पानीसँग खाने भनेको औषधि तातो पानीसँग खानु पर्यो, चिसो पानीसँग खाने भनेको औषधि चिसो। अनि आँखामा राख्ने औषधि पेटमा, पेटमा राख्ने औषधि आँखामा राख्ने भयो भने त्यसै गरी यो पनि विधि विधानपूर्वक के हुनुपर्छ, मन्त्रको जप गर्नुपर्छ, शास्त्रको अध्ययन गर्नुपर्छ, त्यो शक्ति सामर्थ्य पाइन्छ। यी 24 प्रकारका गुरुहरूबाट मैले अनेक प्रकारका ज्ञान प्राप्त गरेर म स्वतन्त्र रूपले यो संसारमा भ्रमण गरेको छु भनेर के भन्नुभयो दत्तात्रेय मुनिले यदु नाम गरेका राजालाई सुनाउनु भएको छ। न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान्। न तथा मे प्रियतम आत्मयोनि, मबाट जन्मेको ब्रह्माजी पनि त्यति प्रिय लाग्नुहुन्न मलाई, न शङ्कर, शङ्कर भगवान पनि मलाई त्यति प्रिय लाग्नुहुन्न, न सङ्कर्षण, सङ्कर्षण भनेका बलरामजी पनि मलाई त्यति प्रिय लाग्नुहुन्न, नैव श्री, श्री भनेकी लक्ष्मी अर्धाङ्गिनी, तिनी पनि मलाई त्यति प्रिय लाग्दिनन्। यथा भवान, जसरी हजुर जस्ता भक्त मेरो लागि प्रिय लाग्नुहुन्छ भनेर भगवान श्रीकृष्णले कसलाई भन्नुभयो? परम भक्त उद्धवलाई। उद्धव अन्तिम समयमा भगवान श्रीकृष्णले ज्ञानको बारेमा उपदेश दिने बेलामा को हुनुहुन्थ्यो? उद्धवजी हुनुहुन्थ्यो। उद्धवजीलाई अन्तिम ज्ञान प्रदान गर्नुभएको छ। त्यही भएर यस्ता भक्तहरूको पछि पछि म हिँड्छु भनेर ज्ञान योगको बारेमा, कर्मयोगको बारेमा, भक्तियोगको बारेमा यी अनेक प्रकारका चिन्तन चर्चाहरू यी एकादश स्कन्धमा भएका छन्। अब एकादश स्कन्ध भनेको भागवतको के हो? तक्षकले टोक्ने श्राप परिसकेपछि सुखदेवजीले गङ्गा किनारामा बसेर भागवत सुनाउन प्रारम्भ गर्नुभएको थियो।
त्यही बेलामा देवताहरूले थाहा पाएर के गरेका थिए? कथा श्रवण गर्नको लागि भनेर आएका थिए। कसरी आएका थिए? केरा लिएर आएका थिए कि स्याउ लिएर आएका थिए कि सुन्तला लिएर आएका थिए कि के लिएर आएका थिए? देवताहरू आएका थिए सुनको कलशमा अमृत लिएर, अमृतले भरिएको स्वर्ण कलश ल्याएर आए। अनि के भन्छन्? राजा परीक्षितजीलाई अमृत पिलाउनुहोस्, हामीलाई कथा सुनाउनुहोस् भनिसकेपछि शुकदेवजीले के भन्नुभयो? तिमीहरू कथा सुन्न योग्य छैनौ, तिमीहरू त व्यापारी हौ। बनिया भन्छ नि, बनिया चिन्नु छैन? ए मारवाडीहरू व्यापारीलाई के भन्छ? बनिया भन्छ। अरूलाई बिगारेर पनि बन्ने अरे क्या आफू, अरूलाई बिगारेर पनि बन्ने भएको र तिम्रो नाम के हो? बनिया। बनिया। तिमीहरू बनिया हौ, व्यापारी हौ, तिमीहरू त विनिमयको भावले आयौ, त्यो भएर तिमीलाई सुनाउन्न भनेर शुकदेवजीले के गर्नुभयो? देवताहरूलाई पठाइदिनु भयो। देवताहरूले नपाएको हामीले पाउँदैछौँ। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्तेयम रस। यो रस स्वर्गलोक, सत्यलोक, वैकुण्ठ, कैलाशमा पनि पान गर्न पाइँदैन। त्यो कहाँ पाइँदरहेछ? गैडाकोट 2 नम्बरको विशाल चोकमा त्यो पाइएको छ। त्यसलाई के गर्नुहोस् हजुरहरूले? आनन्दपूर्वक पान गर्नुहोस्। गडाङ र गुडुङ भए पनि चिन्ता नगर्नुहोस् है। अनि त्यो सारा भइसकेपछि अब तक्षकले टोकेर अनि मृत्युबाट बच्नको लागि राजा परीक्षितजीले गएर सुन्दै हुनुहुन्थ्यो। शुकदेवीसँग भन्नुभयो, मलाई भोकले पनि सताएको छैन, मलाई प्यासले पनि सताएको छैन, मलाई निद्राले पनि सताएको छैन। हजुरको मुखारविन्दबाट यी सरस कथाहरू श्रवण गर्दै गर्दा मलाई बडा आनन्द आएको छ। भगवन् तक्षकादिभ्यो मृत्यु मे न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाण मभयं दर्शितं त्वया। 7 दिनसम्म श्रवण गरिसकेपछि मैले त्यो अभय पदलाई प्राप्त गरेँ। अब राजा परीक्षितजीलाई यो निर्णय भयो कि मर्नी म रहन्छु। मर्नी को रहेछ? शरीर। भोक प्यास लाग्ने कसलाई रहेछ? प्राणलाई। शोक र मोह हुने कसलाई रहेछ? चित्तलाई। अनि कर्ता पुण्य र पाप कसलाई हुने रहेछ? कर्तालाई। म कर्ता पनि होइन, हामीहरू त कर्ता हौँ, दीक्षित भएर बसेका छौँ भन्नु होला नि। फेरि जो कर्ता भयो उसलाई पुण्य पनि मिल्छ, पाप पनि मिल्छ। फेरि राम्रो कर्म गर्यो भने पुण्य मिल्छ, नराम्रो गरे पाप। अनि पाप कर्म गर्यो भने दुःख भोग्नुपर्छ, पुण्य कर्म गर्यो भने सुख भोग्नुपर्छ। पुण्यको फल के हो? सुख। सुख प्राप्त भयो भने मान्नु होला हाम्रो पुण्य नष्ट हुँदैछ, तर उल्टो हुन्छ हाम्रो। सुख पायो भने के हुन्छौँ? खुसी हुन्छ। अनि दुःख पर्यो भने रुन्छौँ। दुःख पर्यो भने प्रसन्न हुनुपर्ने, हाँस्नुपर्ने। दुःखको समयमा पाप नष्ट हुँदैछ, सुखको समयमा पुण्य नष्ट हुँदैछ, त्यो बेलामा रुनुपर्ने, पुण्य क्षय भइरहेको छ। तर हामी के गर्छौँ? उल्टो गर्छौँ। त्यही भएर म शरीर होइन, त्यो भएर मेरो जन्म पनि हुँदैन, मेरो मृत्यु पनि हुँदैन। म प्राण होइन, त्यो भएर मलाई भोक प्यास पनि लाग्दैन। म मन होइन, त्यो भएर मलाई शोक मोह पनि हुँदैन। म कर्ता होइन, त्यो भएर ममा पुण्य र पाप पनि छैन भन्ने कुरा के भयो? 7 दिनसम्म सुनेर राजा परीक्षितजीलाई निर्णय भयो। अब हजुरहरूलाई भयो कि भएन? यो शरीर त कि भस्म हुन्छ, कि कृमि हुन्छ, कि बिट हुन्छ। कोही व्यक्ति रहेछन्, दाजुभाइ लगेर जलाए, चितामा लगेर आगो लगाइदियो भने भस्म हुन्छ। अनि कोही छैन नि, यहीँ परिरह्यो बसिरह्यो भने किरा पर्छ, कृमि। अनि त्यसपछि स्यालले, कौवाले, गिद्धले आएर खायो भने विष्ठा बन्छ। ती यो शरीरको के हो स्थिति हो, त्यो बन्ने शरीरको हाल हो भनेर तक्षक प्रहितो विप्राक्रुद्धेन द्विजसूनुना हन्तु कामो नृपं गच्छन् ददर्शं पथि कश्यपम। यो सारा दृढ निश्चय भइसकेपछि जन्म र मृत्यु जन्मदैको दिन व्यक्तिको निर्णय गरेर राखिएको छ। मृत्यु आउँछ, ठिक छ, आओस्, अब त्यो म अब त्योसँग डराउँदिनँ भनेर राजा परीक्षितजी के हुनुभयो? ढुक्क भएर बस्नुभयो। त्यस्तै हजुरहरूको पनि के होस्, ढुक्क हुने अभय पदलाई प्राप्त गर्ने शक्ति सामर्थ्य प्राप्त होस्। भक्तवत्सल भगवानको। राजा परीक्षितजीलाई अब एकदम दृढ निश्चय भयो कि म मर्दिनँ भन्ने कुरा निश्चय भयो। मर्ने पनि म होइन अनि जन्मिने पनि म होइन भन्ने कुरा उहाँले के गर्नुभयो, निश्चय गरेर ढुक्क भएर बसिसकेपछि अब यो श्रीमद्भागवत महापुराण भनेको के हो त भन्नुहुन्छ भने वेद वेदान्तको सार। पहिला मैले हजुरहरूलाई भनेको थिएँ, उखुको त्यो लाक्रो अरे वेद भनेको, अनि त्यो उखुलाई लगेर पेलेर चिनी बनाएर मिश्री बनाएर अनि त्यो कराईमा लगेर पगालेर हजुरले चास्नी बनाउनु भयो भने त्यही चास्नी के हो? त्यो श्रीमद्भागवत महापुराण रसै रसले भरिएको। रसो वै सः रसम एवायम लब्ध्वा आनन्दी भवति। त्यो रसस्वरूप परमात्मालाई प्राप्त गरेर अनि व्यक्ति के हुन्छन्? आनन्दित हुन्छन्। यस्तो प्रकारको यो के हो? श्रीमद्भागवत महापुराण। अनि यो वेद वेदान्त सारम्भी श्री भागवतमिष्यते तद्रसामृत तृप्तस्य नान्यत्र स्याद् रतिः क्वचिद्। अब हजुरहरूले सोच्नुभएको होला 6-7 दिन भइसक्यो, धेरै नाच्न पनि पाइएन, गाउन पनि पाइएन, बर्बाद भयो भन्नुभएको छ, के भन्नुभएको छ? यदि भागवतको रसमा कसैको रस पस्यो भने मान्नुहोला अरू कुनै पनि रसमा आनन्द आउँदैन, तर त्यसमा रस पहिला पस्नु पर्यो, रसास्वादन गर्ने शक्ति हुनु पर्यो, पारखी बन्नु पर्यो, त्यसलाई चिन्ने। पारखीले के गर्छ? यसको रस लिन सक्छ नभए सबैबाट। ठक्कै शास्त्रीय सङ्गीत बन्न थाल्यो भने व्यक्ति के गर्छन्? ए उठेर हिँड्ने। अनि त्यहीँ घुन्ताउँ घुन्ता हुन थाल्यो भने त्यस्तै यो के हो? सर्ववेदान्त सारम्भी श्री भागवतमिष्यते तद्रसामृत तृप्तस्य नान्यत्र स्याद् रति क्वचित्। भागवत रूपी रसको पान गर्ने जसको स्वभाव भइसकेको छ त्यसले अरू कुनै पनि रसको इच्छा गर्दैन। अनि राजा परीक्षितजीले सोध्नुभयो, यो भागवतको प्रसङ्ग, यो रस कसले कस कसलाई पिलाउनु भयो त्यो पनि हामीलाई सुनाउनु न। केवल यहीँ यो विशाल चोकमा अनि सापकोटा कौडिन्य गोत्रीय सापकोटा परिवारले मात्रै सुन्नुभएको हो कि पहिला पहिलादेखि को कोले सुन्नुभएको त्यो पनि बताइदिनुहोस् न। सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको। यो रात्रि भयो कि के भयो अब? नातिनुहोस् है, बल्ल 4 बजेको छ। यो त त्यस्तै त्यस्तै भएको हो। महाभारतको युद्धमा पनि एकपल्ट यस्तै भएको थियो। सूर्यास्त भइसकेपछि युद्ध बन्द गर्ने भन्ने कार्यक्रम थियो। भगवानले लीला गरिदिनु भयो, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्व कर्तुम समर्थ। उहाँले गर्न नसक्ने केही पनि छैन, सबै गरिदिनुहुन्छ। त्यही अनुसार उहाँले पनि के गर्नुभएको, अहिले यो लागेको को कोले सुन्नुभयो त भन्ने कुरा सुन्नु है त। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भग। सुत महर्षिले सुन्नु भएर उहाँले शौनकादि गरेका 88,000 ऋषिहरूलाई सुनाउनु भयो। त्यही प्रसङ्ग हामीहरूले के गरौँ, यथामति यथा समय यथा परिस्थिति यहाँ श्रवण गऱ्यौँ आएसम्म जो जो सम्भव भयो त्यसैलाई हजुरहरूले के गर्नुहोला, मनन निधिध्यासन गरेर व्यवहारमा उतार्ने प्रयास गर्नुहोला। अब हजुरहरूको मन पनि यहाँ छैन, अँधेरो भइसक्यो। तर अन्तिमका श्लोक दुईवटा मैले भन्छु, त्यसपछि हजुरहरूले पनि भन्नुहोस्। यी दुई श्लोक राम्रोसँग भन्नुभयो भने पुरै सुनेको फल प्राप्त हुन्छ, भन्नु भएन भने फेरि के हुन्छ थाहा छ। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख समनस् तं नमामि हरिं परम्। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनस् तं नमामि हरिं परम। हरिहर भगवानको, भक्तवत्सल भगवानको। भगवानसँग यो प्रार्थना गर्नुहोला कि हे भगवान, मलाई पटक पटक जन्म दिनुहोस्, आपत्ति छैन, कष्ट होस् बरु मैले सहन गर्छु, तर सबै जन्ममा हजुरको भक्ति ममा रहिरहोस्, हजुरको चरणको मैले भक्ति गर्न पाऊँ। त्यो भनेर के गर्नु होला? भगवानसँग प्रार्थना गर्नु। त्यही हेर्नुहोस् त, कुन्ती माताले भन्नुभएको होइन, मलाई विपत्ति दिनुहोस्। विपत्तिकै समयमा हजुरले आएर दर्शन दिनुहुन्छ, विपत्तिबाट म बचेँ भने हात जोडेर भन्नुहुन्छ म हिँडेँ। त्यही भएर हेर्नुहोस् त, समस्या विपत्ति आपत्ति पऱ्यो भने बल्ल हे राम हे राम भन्नुहुन्छ, नभए सबै स्वस्थ मस्त भए बालाई नै भुल्नुहुन्छ, आमालाई नै भुल्नुहुन्छ, गुरुलाई नै भुल्नुहुन्छ, भगवान्को त छोडिदिनु कुरा। त्यही भएर विपत्ति बिचमा भगवान्ले दिनुहुन्छ ताकि मेरो स्मरण होस् भन्नको लागि। अनि भगवानका यस्ता नाम छन्, उहाँको केवल नाम स्मरण गर्नाले समस्त पापहरूको के हुन्छ, नाश हुन्छ। यस्ता भगवानलाई के छ, नमस्कार छ। यस्ता भगवानका शरणमा हामीहरू आएका छौँ। हे भगवान, हाम्रो के गर्नुहोस्, रक्षा गर्नुहोस्, उद्धार गर्नुहोस् भनेर भगवानसँग के गर्नुहोला, सदा सर्वदा प्रार्थना गर्नुहोला। अब यही अनुसार हामीहरूले जस्तो जस्तो समय परिस्थिति अनुकूल मिल्यो त्यो अनुसार चिन्तन गऱ्यौँ। अब यो चिन्तनलाई हजुरहरूले मनन गर्नुहोला। अब यो चिन्तन गर्नको लागि सौभाग्य प्रदान गर्नुभयो दण्डपाणी सापकोटाजीले। यदि उहाँ नजन्मेको भए अनि बिस्तारै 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 यो 84 वर्षसम्म, 82 83 वर्षसम्म नपुगेको भए 84 पुजै हुन्थेन। 84 पूजा नगर्ने भए भागवत पनि लगाउनु हुन्थेन होला। अनि त्यसै नलगाएको भए हामीहरूले यहाँ आएर चिन्तन गर्न पनि पाउने थिएन। अब हेर्नुहोस् त, यो चिन्तन गर्ने सौभाग्य दण्डपाणी सापकोटा अनि उहाँकी धर्मपत्नी कलावती सापकोटाज्यू, उहाँलाई धेरै धेरै शुभभाव आशीर्वाद प्रदान गर्दै अनि त्यसपछि साथमा रहनुभएका समस्त यहाँ यज्ञमा रहनुभएका आचार्य जो लीलाधर पन्थीज्यू हुनुभयो, अन्य पनि वर्णी भएर रहनुभएका समस्त ती शिवप्रसाद भूषालज्यू यहाँको विघ्नहर्ता गणेश भएर रहनुभएको है, सबैलाई निर्विघ्नतया कार्य सम्पन्न गर्ने यज्ञको पुरै जिम्मा कसको हातमा हुन्छ? गणेशजीको हातमा हुन्छ। राति सुत्न पाइए कि पाइएन? गणेशले त सुत्न पनि पाइँदैन, त्यस्तो पनि हुन्छ कहिले। अब यहाँ त धेरै भएको होला, सहयोग गर्नुभयो होला, त्यो पनि भयो। गणेशजीले पनि सहयोग गर्नुभएको छ शिवप्रसाद भूषालज्यू अनि यज्ञाचार्य लीलाधर पन्थीज्यू अनि अन्य पाठमा यज्ञमा सहयोग गरिरहनुभएका टङ्कनाथ रिजालज्यू, रत्न गौतमज्यू। अनि हेर्नुहोस् त, हामीहरूको बिचमा रात्रिमा पनि त हजुरहरूले कीर्तन गर्नुहुन्छ होला, नृत्य गर्नुहुन्छ होला, आनन्द लिनुभएको छ। त्यो आनन्द प्रदान गराउने कलाकारहरूमा नवीन बरालज्यू, अनि सन्देश सापकोटाज्यू, हरि पौडेलज्यू अनि कृष्ण दाहालज्यू, सबैले के गर्नुभयो, हजुरहरूलाई भगवानका नाम सङ्कीर्तन गराएर आनन्द प्रदान गराउनु भयो। अनि त्यसपछि हाम्रो ध्वनि यन्त्रमा रहेर काम गर्ने प्राविधिक मित्र अनि अगाडि क्यामेरामा रहेर यहाँ भएका कार्यहरूलाई के गर्ने, त्यो सानो यन्त्रमा कैद बनाएर राख्ने, अनि पछि हजुरहरूले घरमा बसी बसी टिभीमा लगाएर आनन्दले हेर्न पाउने व्यवस्था मिलाइदिनु भएको प्राविधिक मित्र, अब उहाँको नाम के भाइ?
सरोज बानिया।
सरोज बानिया भाइ। अनि त्यसपछि विपिन ढकाल भाइ, सबै कर्ताहरूलाई अनि यहाँ कार्य गरिरहनुभएका समस्त यज्ञमा सहयोग गरिरहनुभएका बन्धुहरूलाई। अब यो हेर्नुहोस् त, देवता प्रसन्न भएपछि, पितृ प्रसन्न भएपछि यस्तो हुन्छ, देउको शान्ति हामीले गर्नै पर्दैन, भगवान्ले आफै गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको यो यज्ञको राम्रो लक्षण हो, किनकि यज्ञाद भवति पर्जन्य, यज्ञ भयो भने वृष्टि हुन्छ, वृष्टि भयो भने अन्न हुन्छ, त्यो अन्न खाएर हामीहरू जीवित हुन्छौँ, नभए हाम्रो प्राण रहँदैन। त्यो भएर यो यज्ञ राम्रोसँग सम्पन्न भएको छ। यो यज्ञलाई सम्पन्न गर्नको लागि सहयोग गरिरहनुभएका समस्त सहयोगी बन्धुहरू अनि घरमा रहेर काम गरिरहनुभएका यहाँ ज्येष्ठ पुत्र यदुनाथ बुहारी विष्णु सापकोटाज्यू अनि माइलो छोरा राजेन्द्र अनि बुहारी राधा सापकोटाज्यू अनि कान्छो छोरा अर्जुन अनि बुहारी लक्ष्मी सापकोटाज्यू र धेरै अरू यहाँका समस्त परिवारहरू दाजुभाइहरू सबै हुनुहुन्छ। आमाहरू को को रत्नकला सापकोटाज्यू, दिलकुमारी सापकोटाज्यू, अनि केशव प्रसाद मेघकुमारी सापकोटाज्यू, अनि शालिग्राम तारादेवी सापकोटाज्यू। खै शालिग्राम चाहिँ कहाँ हराउनु भयो? कालीगण्डकीतिर जानुभयो कि? देखिनु भएको छैन। शालिग्राम तारादेवी सापकोटाज्यू, अनि त्यसपछि गएर अरू उमाकान्त प्रमिला सापकोटाज्यू, अनि शालिग्राम शान्ति सापकोटाज्यू, अनि अर्को पनि प्रमिला सापकोटाज्यू हुनुहुँदैछ है, प्रमिला सापकोटाज्यू, नारायण निरु सापकोटाज्यू, बद्री सावित्री सापकोटाज्यू। को को कार्यमा कता कता व्यस्त हुनुहुन्छ होला। जो जो सबै विष्णु अनिता सापकोटाज्यू, हरि अनुपा सापकोटाज्यू, गोकुल सङ्गीता सापकोटाज्यू, प्रकाश मिना सापकोटाज्यू, अनि विपिन ममता सापकोटाज्यू, सबैको सहयोगबाट अन्यले पनि सहयोगी जति पनि हुनुहुन्छ सानोदेखि लिएर ठुलोसम्म कार्य गर्ने सबै सहयोगी बन्धुहरूको सहयोगद्वारा यो कार्य निर्विघ्नतया परिसमाप्ति भएको छ। सबैलाई धेरै धेरै साधुवाद दिँदै सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अनि अब 7 दिनसम्म अब जो जो प्रसङ्गहरू हजुरले सुन्नुभयो, जो हजुरलाई राम्रो लाग्छ मनपर्छ ती प्रसङ्गहरू लिनुहोला, नराम्रा लाग्ने मन नपर्ने प्रसङ्गलाई के गरिदिनु होला, छोडिदिनु होला। जसरी भान्सामा पाकेको वस्तु सबै खानुपर्छ भन्ने हुँदैन कि, भान्सामा जो जो पकाएका छन् सबै खानुपर्छ भन्ने हुँदैन, आफूलाई जो मनपर्छ त्यो खाने, अरू छोडिदिने। त्यसै गरी यो भान्साबाट पनि जो जो पस्किएको छ मनपर्ने वस्तुलाई लिनुहोला, अरूलाई तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये भनेर छोडिदिनु होला। त्यो भन्दै सबैको फेरि फेरि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अब विशेष गरी दण्डपाणी सापकोटाज्यूको शतायुको कामना गर्दै स्वस्थ भएर अब 84 पूजा त भोलि भइहाल्छ, 100 वर्षको उपलक्ष्यमा पनि दिव्य पूजा हुन पाओस्, स्वस्थ मस्त भएर, फेरि दुखी भएर अरूलाई दुःख दिएर होइन, स्वस्थ मस्त भएर त्यो पनि आशीर्वाद प्रदान गर्दै अब मेरी वाणीलाई यहीँ विराम गर्छु र आज हामीहरूको यो सप्ताहको सातौँ दिनको प्रवचनलाई समापन भएको घोषणा गर्दै मेरी वाणीलाई विराम गर्छु। अब अगाडिको कार्य के छ, कर्ता परिवार अनि कर्ता परिवारले पनि आएका अतिथि अभ्यागतहरूलाई उहाँले आएका अतिथि अभ्यागतहरू गुरुहरूलाई कृतज्ञता ज्ञापन गर्नुहुन्छ। त्यसपछि आरती पुष्पाञ्जलि गरेर हामीले कार्यक्रम सम्पन्न गर्नेछौँ। सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, वरुण भगवानको, कौडिन्य गोत्रीय समस्त कुल पितृहरूको, मौलाकालिका माताको, देवघाट धामको, हरिहर भगवानको, ब्रह्मलीन गुरुजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर हर हर।